मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल साहब?
एकदमै ठिक छ।
भेट्ने गाह्रो है तपाईँलाई आजकल।
अनि तपाईँ पनि व्यस्त हुनुभयो, चुनाव लाग्यो,
चुनाव लाग्यो र छैन?
कसलाई जिताउने कसलाई हराउने भन्ने मास्टर प्लानिङमा प्लान गरेर बस्नुभयो होला।
छैन, म योपालि के भन्छ कसलाई बचाउने भन्नेमा मात्रै प्लानमा छु, कसैलाई जिताउने भन्ने प्लानमा छैन। धेरै
चुनाव त लाग्यो त, आर्मी सडकमा आउँदैछ,
आर्मी त सडकमै थियो हो, जेनजी आन्दोलन पछाडि आर्मी त सडकमै थियो।
सडकमै थियो। अनि आधिकारिक रूपमै अस्ति नै त्यो पारित गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चुनाव त लागिसक्यो, चुनावको लागि बनाएको छ, शान्ति सुव्यवस्था त कायम गर्नु पर्यो।
चुनाव कसरी होला त सर? आज महेश बस्नेतमाथि रातो मसी प्रहार भयो अरे विराटनगर एयरपोर्टबाट बाहिरिँदै गर्दाखेरि जेनजीहरू दुईजना दौडिँदै गएर गाडीमा हानेछन्।
होइन, यहाँ त टोल टोलमा जेनजी छन्, घर घरमा जेनजी छन्, जसले जे जे गर्न मन लाग्छ गरे हुन्छ के। त्यसलाई अब सामान्य रूपमा लिउँ के।
है, सामान्य रूपमा लिने भन्दा नि राजनीतिक दलहरू सङ्गठित रूपमा प्रतिवादमा उत्र्यो भने चाहिँ के होला भन्ने डर पो लाग्न थाल्यो क्या अब मलाई।
हो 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 हो। अनि
अहिलेसम्म काङ्ग्रेस होइन अब यो प्रक्रियालाई मान्ने कि नमान्ने कि होइन, अब हामीले गल्ती कहाँ गऱ्यौँ भन्ने समीक्षामा छ कि के छ, ऊ मौन छ। तर एमाले त खुलेर प्रतिवादमा विरोधमा उत्रिसकेको छ।
एकदमै एकदमै।
भोलि काङ्ग्रेस माओवादी पनि त्यसरी उत्रियो भने अनि त्यस पछाडि हालत के होला?
होइन, काङ्ग्रेस अलिक
माओवादी चाहिँ उत्रेला जस्तो लागेन, किनभने माओवादी त जेनजीकै पक्षमा देखियो होइन, सायद त्यो अब जलाउनेमा उनीहरूको पनि हात थियो होला। तर काङ्ग्रेस र एमाले मात्रै पनि उत्र्यो भने पनि त विध्वंस त हुन्छ।
एकदमै एकदमै। काङ्ग्रेस अलिक चिसो छ होइन, त्यति चाँडो उठिहाल्दैन। अनि फाइदा फेरि काङ्ग्रेसलाई छ नि त चुप लागेकोले, किनभने एमालेसँग रुष्ट हुन्छन् मान्छेहरू, अनि ऊ त शान्त छ, चुप लागेको छ, एउटा उसको रणनीति पनि हुनसक्छ एउटा।
के फाइदा छ?
अर्को चाहिँ काङ्ग्रेसका मान्छेहरू त्यति साह्रो सडकमा आइहाल्दैनन्, पहिलेदेखि नै त्यो देखेको हो। ननिस्किँदा नै फाइदा छ क्या काङ्ग्रेसलाई। अब एमाले त सशक्त रूपमा निस्किया छ, अब त्यो चाहिँ तपाईँको भोलिन्टियर के अरे फोर्स नै
युथ भोलन्टियर फोर्स गठन गरेको छ होइन?
गठन गर्यो। अब यसको उद्देश्य भनेको उनीहरूले बुझिसके, भनिसके स्पष्टै रूपमा, लड्ने भिड्ने त्यस्तै पऱ्यो भने त लगाउने जेन्जीलाई भन्ने नै हो।
हो त, अराजकता विरुद्ध त हिजो युथ फोर्सले पनि लड्यो हो त, वाइसिएलको अराजकता विरुद्ध त लडेकै हो नि, त्यसलाई त हामीले मान्नै पर्छ नि सर।
लडेकै हो। हो।
म एउटा नगरकोटको एउटा होटलमा गएको थिएँ हेर्नुहोस्, हाम्रै काकाहरू पर्नेको होइन, अनि त्यति बेला भर्खर भर्खर आएको, अब मलाई त त्यति बेला वाइसिएलको दबदबा यस्तो छ भन्ने कुरा थाहा थिएन। त्यहाँ त लठीले टेकेका युवाहरू टन्नै राति बसेका थिए, अनि दिनभर अनि के भन्छ राति बसेका थिए होइन, भोलिपल्ट खानासाना खाँदै पछाडि गयो। अनि मैले सोधेँ अङ्कललाई को हुन् भनेको, चुप्लाक चुप्लाक केटा यिनीहरू वाइसिएल हुन् भन्थे कि।
हो।
तिनीहरूलाई त्यसरी पालिदिन पर्थ्यो, खुवाउन पर्थ्यो होइन, लुटपाटमा संलग्न हुन्थे, कुटपिटमा संलग्न हुन्थे, सामाजिक न्याय भन्दै अनेक थरी गर्थे, तिनीलाई तल लगायो भने त त्यही युथ फोर्स हो।
युथ फोर्स नै हो।
अब यही जेनजीको नाममा अहिले अराजकता छ।
हो एकदमै। अब जसलाई
त्यो सुदन गुरुङ भन्ने चाहिँ को रहेछ भने त्यो चाहिँ सुपर प्राइम मिनिस्टर हो क्या?
होइन, अब खै
बाह्रमा गएर उहाँ किसन दाजुको घरमा गएर थर्काए अरे।
अब यसमा राज्य सरकारै भनौँ न, सरकारै पनि लाचार छ के। सुदन गुरुङहरू यी जेन्जीहरूलाई गऱ्यो भने पनि गाह्रो छ। अब बिस्तारै बिस्तारै राजीनामा माग्न थालिसके होइन।
दुईजनाले राजीनामा मागेर हुन्छ र भने सर, त्यत्रो आन्दोलनले बनाएको प्रधानमन्त्रीको हो, दुईजना तिनजना पाँचजना डेलिगेसन गएर राजीनामा मागेर हुन्छ र?
होइन त्यही होइन होइन त्यो होइन, त्यो दुईजनाले नै उनलाई नै थाहा छ कि दुई तिनजनाले बनाएको त्यो एक दिन आए सडकमा, ती आफ्नो काममा लागिसके, कोही पढ्न थाले।
त्यो कुरा त बुझ्नुपर्छ नि सुशीला कार्कीले पनि। अनि अब को आउँछ त? तिनलाई त तल आउनु परेन भने। अब कहिले कमलाको पुल निरीक्षण गर्न गएको अरे कि, त्यसको हैसियत चाहिँ के हो क्या? न त्यो इन्जिनियर के हो त भने क्या त्यो मान्छेको के कति बढाइ चढाइ गरेको होइन।
त्यही त सर।
ए बाबा परिवर्तन चाहिन्छ हामीलाई, तर अराजक परिवर्तन होइन क्या।
होइन।
सर्वे सर्वा म हुँ है, मभन्दा ठुलो कोही छैन भन्ने पो सोध्छ त। कहिले गृहमन्त्रीको राजीनामा माग्छ, कहिले उहाँ किशन श्रेष्ठको घरमा गएर थर्काउँछ, कहिले कमला पुल निरीक्षण गर्न पुग्छ। एक थान मान्छे राज्य हुनसक्छ?
होइन, पक्कै पनि हुँदैन। अब यो अहिलेको बुझेँ।
यति भन्यो भने गाली गर्छन् होइन।
अब अहिलेको सरकारको त कुनै ऊ भन्यो भने धरातलै छैन कि। केपी शर्मा ओलीले पनि भन्छन्, अरूले पनि भन्छन् होइन, केही नै छैन होइन, उसलाई खासै मतलब पनि छैन। र उनीहरूको एउटै मात्रै इन्टेन्सन अहिले के देखेँ भन्दाखेरि सबै शक्तिलाई फकाउने, दुर्गा प्रसाईलाई पनि फकाउने, हुन्छ हुन्छ गर्छु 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 भन्ने होइन। छानबिन पनि हुँदैछ, आयोग पनि 3 महिना पछाडि प्रतिवेदन दिन्छ भने।
अनि दुर्गा प्रसाई चाहिँ वार्ता अरे, अनि के वार्ता चाहिँ के का लागि भनेको मैले नबुझेको कुरो। ए बाबा दुर्गा प्रसाईले के भनेको छन् त? आन्दोलन गर्छु भनेको छन् होइन, अनि वार्ता चाहिँ के को लागि त? आन्दोलन गर्ने मान्छेलाई आन्दोलन गर्न देऊ, तिमीहरूले आन्दोलन गरेर देश जलायो, प्रधानमन्त्री खायो होइन, अर्कोले आन्दोलन गर्छ, उसले सके जति जलाउँछ, उसले पनि प्रधानमन्त्री खान्छ।
होइन होइन, उनले माग होइन, उनले 26 बुँदे माग राखेका थिए सरकारलाई।
वार्ता चाहिँ के को नाटक के? अनि तिनको माग यिनले पुरा गर्न सक्छन् त? राजसंस्था ल्याइदिन सक्छन्?
अब गर्ने अरे त घनीभूत चाहिँ छलफल गर्ने अरे त,
ऋणीको ऋण माफ गर्न सक्छन् त?
गर्ने अरे, ऋणीको माफ गर्ने अरे। तपाईँको यो
तपाईँलाई विश्वास लाग्छ त हुन्छ भनेर?
होइन हुँदैन, बुझेपछि
तपाईँलाई भित्री मनले विश्वास लाग्छ राज संस्था ल्याउने, ऋणीको ऋण माफ गर्ने, प्रदेश खारेज गर्ने हुनसक्छ त?
गर्ने भन्ने कुरा त सरकारले त गर्न सक्ने होइन, होइन।
अनि के को वार्ता त?
त्यो थुमथुम्याएको कुरा, थुमथुम्याएको। अनि उसलाई दुर्गा प्रसाईलाई पनि अब आन्दोलन गरिहाल्न यताउति गाह्रो खर्चिलो थियो, सम्भव नहुन सक्थ्यो होला होइन। अनि त्यो कारणले गर्दाखेरि जस राज्यले सुन्यो मेरो कुरा भन्ने कुरा पनि त एउटा त आयो नि त। सरकार त हो नि होइन, सरकारले सम्बोधन गर्यो, सुनवाई गर्यो भन्ने कुरा उसको लागि पनि पोजिटिभ प्लस पोइन्ट नै हो उसलाई।
होइन, डेमोक्रेसीमा प्रदर्शन गर्न पाउनु होइन, शान्तिपूर्वक प्रदर्शन गर्न पाउनु सबैको अधिकार, हक अधिकारको कुरा हो क्या। अब त्यहाँ अराजकता हुन्छ, त्यहाँ हिंसा हुन्छ भने त्यो अलग कुरा हो। त्यति बेला अनि गोली हान्न दिने नदिने त्यो आदेशको कुरा आउला, सायद त्यही देखाउन खोजे जस्तो लाग्छ मलाई दुर्गा प्रसाईले पनि।
हो, त्यो
जसरी केपी ओलीलाई हत्यारा करार गरे, त्यसै गरी सुशीला कार्कीलाई पनि हत्यारा करार गर्ने प्रयास जस्तो लाग्छ मलाई।
थियो होला। तर यो कुरा बुझे, सरकारले बुझ्यो र जति सक्दो लचिलो भएर दुर्गा प्रसाईसँग वार्ता गर्यो होइन। उनी पनि मखै छन् नि, योभन्दा अगाडिको सरकारले मेरो कुरै कुरै सुन्दैन थियो, मलाई मान्दै मान्दैन थियो होइन, अहिले त कमसेकम मानो, एउटा शक्तिको रूपमा लियो भन्ने छ उनलाई पनि होइन। आज छोड्दैछन् मेरो ख्यालमा, आज चाहिँ उनको बन्दी प्रत्यक्षकरणको चाहिँ रिट्स परेको छ। अब यसमा पक्कै पनि छोडिदिन्छ, किनभने आन्दोलन नगर्ने भनिसक्यो, सरकारसँग सहमति पनि भइसक्यो, अब यसलाई थुनेर राख्दैन होइन। अब 15 दिनभित्र चाहिँ माग पुरा नभए फेरि आन्दोलन गर्ने भन्ने त छ नि त त्यसमा।
मङ्सिरबाट पुस, पुसमा चिसो भइहाल्छ होइन, पुसबाट माघ, फेरि वार्ता गर्ने, फेरि माघ पुर्याउने, फेरि त्यहाँ चिसो हुन्छ, अनि फागुन होइन, फागुनमा चुनाव भइहाल्यो।
ठिक छ, ठिक छ, यस्तै यस्तै लनाङ लुनुङ नै हो होइन। जसरी हुन्छ टिक्नु पर्यो, सरकारलाई पनि टिक्नु पर्यो, फकाउनु पनि पर्यो। दुर्गा प्रसाई पनि मक्ख, अनि यता सरकार पनि मक्ख। दुर्गा प्रसाईलाई वार्तामा ल्याएँ होइन, त्रास थियो जनतामा, यो सरकारले चाहिँ के गर्यो, आन्दोलनलाई टारो
के दुर्गा प्रसाईबाट के त्रास छ भने? त्यो त घर हुनेलाई पो त्रास छ त, घरमा हामी जस्ता सर्वहारालाई के त्रास छ?
होइन। अब अनिश्चितकालसम्म बन्द, तोडफोड यस्तै होला कि भन्ने भय त छ नि त, अस्तिको भय त छ नि त मान्छेमा।
के फरक पर्छ त? के फरक पर्छ र? हामीलाई झन् कन्टेन्ट बनाउनु पाइन्छ।
केही नै होइन, केही नै नभए पनि साइकोलोजिकल भय त छ नि, थियो नि होइन। अस्तिको चाहिँ आलै छ होइन, डर त्यो भय अझै
झन् दुर्गा प्रसाई चाहिँ अब आन्दोलनबाट प्रधानमन्त्री बन्छन् भनेर हामी त ढुक्क भएको हो नि।
होइन। ठिक छ, उनले पनि हेरे होलान्, बुझे होलान्, टरेको त छैन नि त, 15 दिन मात्रै हो,
त्यही त। अब सुशीला कार्कीले राजीनामा दिएर कि दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनु पऱ्यो?
बनाउनु पर्यो। दुर्गा प्रसाई अनि म सुशीला कार्की 1 to 1 चाहिँ वार्ता हुँदैछ अरे होइन, हेरौँ।
ए हो र, 1 to 1।
अनि त्यही छ त त्यो उसमा समझदारीमा त्यही छ होइन। हेरौँ के हुन्छ, के हुन्छ हेरौँ। तर के चाहिँ हो भन्दाखेरि यो तपाईँको आज दुर्गा त्यो महेश बस्नेतलाई त्यो बेलुनको रङ ऊ के अरे रातो रङ छर्किनु, अस्तिको चाहिँ तपाईँको सिरा कि के अरे बाराको घटना, यी यावत कुराले चाहिँ के देखाउँछ भन्दाखेरि नि अहिलेको सरकार, अहिलेको अवस्था, देशको अवस्था भनेको नि उद्रेको स्वेटरको त्यो चाहिँ तपाईँको धागो खुस्किसकेपछि जसले ताने पनि त्यो फुर्र निस्किन्छ के, त्यस्तै अवस्थामा छ।
12।
च्यातिसक्यो, कमजोर भइसकेको छ होइन। दुईजना जेन्जी भनेर उफ्रिन्छन्, ढुङ्गा हान्छन्, त्यो राष्ट्रिय मुद्दा बनिहाल्छ है जेन्जीले त्यो गरे अरे। दुईजना हुन्छन् त्यहाँ जम्मा होइन, अर्को टोल टोलमा छ नि त त्यो उमेरका मान्छे त पक्कै पनि यस्तो गऱ्यो अरे भने चाहिँ मुद्दा होइन।
अनि निर्वाचन भाँड्ने प्रपञ्च पो हो कि सर?
निर्वाचन भार्ने पनि हुनसक्छ, माहौल बनेन यो सरकारलाई। तपाईँको भन्छ नि त, तपाईँको जहाँ जहाँ पनि यो जेन्जी आन्दोलनबाट चाहिँ सत्ता परिवर्तन भयो यसरी, त्यहाँ त अहिलेसम्म चुनाव हुन सकेको छैन, वातावरण नै बनेको छैन।
बङ्गलादेशमै भएको छैन।
अझ चाहिँ हसिनालाई चाहिँ के गरे मृत्युदण्डको चाहिँ सजाय दियो, त्यहाँ चुनाव हुन्छ त? त्यो चुनावलाई भाँड्न नै हो होइन। त्यही भएर यहाँ पनि केही न केही हुन्छ कि, यहाँ पनि यस्तै हुन्छ, सजिलैसँग चुनाव हुँदैन,
ए सजिलैसँग चुनाव हुँदैन।
सजिलैसँग चुनाव हुने परिस्थिति सिर्जना भएको छैन। अनि फेरि दलहरू पनि आफै पनि तयार छैन नि त, भर्खर त उनीहरूको जोड घटाउ होइन, टुट फुट जोड भइराखेको छ। आज चाहिँ तपाईँको त्यहाँ बाबुराम भट्टराई अनि रासोपाबाट फुत्किएर गएका के अरे सन्तोष परियार, अर्को चाहिँ जनार्दन, यिनीहरूको चाहिँ एकीकरण हुँदैछ, अझै बाँकी छ, एक्सर्साइज गर्ने एकदमै धेरै बाँकी छ।
सन्तोष परियार। व्यवहारिक व्यवस्थापन पार्टी होइन,
केही होला भनेपछि धेरै बाँकी छ नि त एक्सर्साइज गर्न,
त्यो पार्टीको नाम चाहिँ व्यवहारिक पार्टी राख्यो भने राम्रो हुन्छ नि।
हुनसक्छ होइन। त्यही भएर त दलहरू पनि तयार छैनन्, काङ्ग्रेसै आफै तयार छैन, किनभने उनीहरू त महाधिवेशन कहिले गर्ने भन्ने कुरामा होइन, धेरै कुरामा राजनीतिक दलहरू पनि तयार छैनन्, माओवादी नै तयार छैन होइन।
माओवादी त जेनजीसँग कुरा, माओवादी कहाँ छ र? माओवादी छैन नि।
अब अर्को छ त माओवादी त जीवितै राखेको छ त एउटा होइन, एउटा त
नेपाली कम्युनिस्ट पार्टी कहाँ छ र माओवादी? माओवादी त विप्लवले बनायो अरे, कमलको फुल लिएर, के अरे होइन गुलाबको फुल लिएर।
माओवादी नै नाम राखे, माओवादी होइन होला, माओवादी नेकपा माओवादी।
गुलाबको फुल हो, नेकपा माओवादी।
त्यही भएर यिनीहरू पनि आन्तरिक सङ्गठन विस्तारमा लागिरहेछन्, त्यो भएर दलहरू पनि रेडी छैनन्। अब जेनजीको त कुनै पार्टी नै भएन होइन। अझ राम्रो चाहिँ के गरे भन्दा दलहरूलाई नै राम्रो बनाइदियो क्या यिनीहरूले, कमसेकम टुटफुट जोड घटाउ त गर्न त पाए नि त होइन। यता चाहिँ तपाईँको झाँक्री कतिखेर जाउँ भनेर भइराखेको थियो, बाटो खोलिदियो, राजनीतिक निकास पनि दियो यो आन्दोलनले होइन दलहरूको लागि। तर देशलाई चाहिँ के गर्यो, अघि मैले भने जस्तै उद्रेको चाहिँ तपाईँको स्वेटर जस्तो सजिलैसँग अब त्यो घेरा हुन्छ नि, त्यो हुक खुस्किसकेको छ के, जसले ताने पनि बच्चाले आएर अब जेन्जी चाहिँदैन, 12-14 वर्षको सानो बच्चा आएर तान्यो भने पनि त्यो चुटिन्छ, धागो खुस्किन्छ, त्यस्तो अवस्थामा पुगेको छ देश होइन। अब सरकारलाई पनि कसैले टेर्दैनन्, टेरिराखेका छैनन्, तिनै चाहिँ तपाईँको सुदन गुरुङले टेरिराखेका छैनन्, गृहमन्त्रीलाई टेरिराखेका छैनन्, प्रधानमन्त्रीलाई नै टेरी भयो त।
राज्य यति कमजोर हुनु मिल्छ भनेको सर क्या? ल ल भनौँ न, नेपालमा एक्सिडेन्ट भयो होइन, एउटा विद्रोह भयो, त राज्य त्यति कमजोर हुन्छ एउटा व्यक्तिसँग डराउने, एउटा सङ्गठनसँग डराउने
हो त्यो भनेकै त देश चाहिँ फेलर स्टेटतिर होइन।
होइन? अब कमलाको पुल निरीक्षण गर्न जाने तिनको औकात के हो? किशन श्रेष्ठको घरमा गएर थर्काउने औकात चाहिँ के हो त भने क्या?
के हो त्यहाँ चाहिँ भोलि हो।
अब हुन त यति भन्दा फेरि हाम्रो घरमा नि आउलान् थर्काउन होइन?
अब राज्यले चाहिँ मुठभेडतिर जान सक्थ्यो त्यतिखेर होइन, धन्न त्यो टर्यो नि त, टर्यो।
होइन, अब मुठभेडको लागि त सबै तयार हुनु पर्ने भएन।
हो एकदमै
उनीहरू कति बेला आउँछन् थर्काउँछन्, उनीहरूको सनकमा होइन, अब गाँजाको सनकमा कति बेला चाहिँ कसलाई थर्काउन मन लाग्छ अथवा ड्रग्सको सनकमा हो कि कसलाई थर्काउन मन लाग्छ, आउन सक्छन्।
आउन सक्छ।
हामी त रेडी हुनु परेन।
हो हो त्यही भएर युथ फोर्स आयो त नि, गाउँ टोल सबै सुरक्षा गर्ने बचाउँछु भन्यो, टोल छिमेक गाउँ सबैतिर बस, त्यसको जिम्मा हामी लिन्छौँ भनिसकेको छ त।
अब युथ फोर्सले हामीलाई बचाउँदैन नि, हामी पनि त रेडी हुनु पऱ्यो नि। त्यो त भन्ने हो नि, बच्चाहरू पिटा खाइसकेपछि आउँछन्। ती भुस्तिग्रीहरूले उल्टो झन्डै कुटेको थियो हामीलाई थाहा छैन र भने।
होइन अब कसले पुलिसले बचाउँदैन अहिले, अवस्था यस्तो छ, अब कसले बचाउनु त? पुलिस भनेको बेला आइदिँदैन।
भनेपछि एउटा फोर्स चाहिँ खोल्न पऱ्यो है हामीले पनि,
एकदमै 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 चाहिने रहेछ, आफ्नो सुरक्षा आफै गर्ने भन्ने रहेछ क्या अब यो देशमा।
सेल्फ डिफेन्स फोर्स।
एकदमै, नत्र गाह्रो रहेछ।
अब कुन चाहिँले हानिदिन्छ थाहा छैन, कुन चाहिँलाई मन पऱ्यो आउँदैन, जेनजीको तर्फबाट नै हानिदिन सक्छ हामीलाई त।
हान्दैन सक्छन्। म अनि मलाई कुट्छु भनेर नि क्याम्प ऊ आइसक्यो त, बाटोमा भेटु झन् मलाई चिन्दारिन्छन् कि के हो होइन, यो चस्मा लाएको फाइदै भयो के हो त।
अनि यता हो र के भने
अनि कमेन्ट अस्ति आएछ त, यसलाई म बाटोमा हामी कुट्छौँ, यो बाटोमा मात्रै भेटौँ न भनिरहेको छ नि त।
जेनजीले
खै को कमेन्ट गर्नेले, त्यही कमेन्ट गर्नेले। त्यो गाह्रो छ मुख छोपेर
ए त्यही भएर तपाईँले फोन नउठाएको।
होइन, गाह्रो छ के हो के हो नि अब होइन। फेरि सार्वजनिक मान्छे म फेरि बाटोमा हिँडिराखेको हुन्छु, जसको फोन आयो उठाइराखेको हुन्छु होइन, एक्लै छु फेरि मसँग कोही सुरक्षा गार्ड पनि छैन
पहिला पहिला म थिएँ, अब आजकल म पनि छैन होइन,
छैन। अनि गाह्रो छैन त ज्यान बचाउन, को को नि।
गाह्रो छ नि हामीलाई।
अब यहीँ बस पार्कमा चाहिँ तपाईँको बोरामा हालेर मान्छे मारेर फ्याल्दा रहेछ, आज मात्रै भेटेँ,
के रहेछ काण्ड त्यो?
खै के हो के हो थाहा छैन, सनाखातै हुन सकेको छैन अरे, को को गाह्रो छ
झन् यो तपाईँको देश अस्तव्यस्त भएको बेलामा क्राइमहरू चाहिँ एकदमै बढ्ने रहेछ है।
एकदमै। बढ्छ बढ्छ एकदमै हो, क्राइम पक्कै पनि बढ्छ।
त्यही त, हतियारसहित फलानु पक्राउ फलानु पक्राउ भन्ने समाचारहरू आइरहेछ होइन, क्राइमका समाचारहरू आइरहेछ होइन।
त्यो
अब यसले मेन्टली पनि मान्छेलाई क्राइम गर्नको लागि अलिकति उत्प्रेरणा गरेको हो यो आन्दोलनले।
होइन सजिलो छ त हो। अब यो आन्दोलनमा के मान्छे हाने तोडफोड जलानी आगजनी गर्दा पनि कोही कारवाहीमा पर्दो रहेनछ भन्ने भयो नि त। अनि दुई चारजनाको ग्रुप भेला भएपछि त भइहाल्दो रहेछ भन्ने एउटा मनोबल पनि बढ्यो मान्छेको होइन। राजनीतिकको नाममा भएको अपराध अपराधीकरण चाहिँ एकदमै बढाएको छ कि। अब राज्य
कहाँ हुनु पटकेलाई ल्याएर चाहिँ उहाँ युथ फोर्स के युथ भोलिन्टियर फोर्सकै चाहिँ अध्यक्ष बनाएर भन्ने कुरो आइरहेछ।
होइन, त्यस्तो ठाउँमा त त्यस्तैलाई नै चाहिने हो नि त। सोझो मान्छे त गोपाल ढकाल गरेर त हुँदैन नि त त्यहाँ। त्यस्तो भोलिन्टियर त डाङडुङ हान्ने आँट भएकै मान्छे चाहियो नि त।
त्यही पनि पटके यस्तो हो, तर मोरल अलिकति नैतिक ऊ भएको चाहिँ चाहिन्छ क्या।
होइन, अब राजनीतिमा
नैतिक पतन भएको मान्छेहरूलाई ल्याएर त्यस्तो सङ्गठनको उसमा राख्नु त त्यो चाहिँ त्यसो भए त त्यो अस्ति जेल कैदीबाट भागेका सबै 5000 बटुलेर एउटा फोर्स बनाउनु तपाईँ हामी पनि दह्रो फोर्स बन्छ कि।
होइन नैतिकता भएको चाहिँ हुन्छ। त्यसको संरक्षण गर्ने जिम्मा लिनुहोस्, ती आउँछन्, भेला हुन्छन्। ल तिमीहरूलाई बचाउने मेरो ऊ भयो, तिमीहरूलाई फेरि जेल जान हामी दिँदैनौँ, ल आऊ भन्यो भने तुरुन्त आउँछन्। उनीहरूलाई पनि सङ्गठन चाहिएको छ नि त, एकीकृत हुनु छ।
त्यही त, 5000को सङ्गठन भयो भने त ठुलै मास बनिहाल्छ।
हो, एकदमै
अनि त्यो सुशीला कार्कीको सरकार हामीसँग नि वार्ता गर्न बाध्य होला।
आउन सक्छ, आउन सक्छ, आउन सक्छ,
ल है, जेलबाट भागेका कैदीबन्दी दाजुभाइहरू तपाईँहरू पनि सङ्गठन निर्माण गरिहाल्नुहोस् होइन, एउटा के भोलिन्टियर फोर्स हो कि सोलन्टियर फोर्स बनाइहाल्नुहोस् है,
आउनुहोस् आउनुहोस्, हेर्नुहोस्। हो हो, उनीहरूको पनि त माग होला होइन।
आन्दोलन घोषणा गरिहाल्नुहोस्।
हामीलाई पनि त चाहिँ त्यो 20,000 20 लाखभन्दा माथिकोलाई चाहिँ मिना, आर्थिक मिना गर्ने भने जस्तै उनीहरूको पनि त मिना गरिदेऊ, मिना गरिदेऊ भन्दा त उनीहरूको पनि त माग त छ नि त, जनताकै सरकार हो त, हो नि त।
20 वर्षभन्दा मुनिको चाहिँ अनि मिना गरिदियो भइहाल्यो।
हामी सुध्रियौँ, अब हामी अपराध गर्दैनौँ, जेलमा किन राख्छौ होइन, लु त्यो भने चाहिँ हामी आउँछौँ, नभए आउँदैनौँ भनेर माग त राख्न पाइयो त।
त्यही त,
जनताले, नेपाली जनताले राज्यसँग जे पनि माग गर्न पाउँछ होइन, आन्दोलन गर्न पाउँछ।
आन्दोलन गर्नु पर्यो।
उनीहरू पनि सङ्गठित भएर त्यो माग राख्नु पर्यो।
अनि एमाले चरिनाङ्गै भएको हो, 60,000 उतार्छु भन्थ्यो अस्ति होइन एमाले काठमाडौँमा मङ्सिर 6 गते सुशीला कार्कीलाई चाहिँ राजीनामा दिन बाध्य पार्छौँ भन्दै थिए हाम्रो महेश दाजु होइन।
कस
हिजो त 6 देखि 10 हजारको हाराहारी मात्रै मान्छे देख्छु म त।
त्यति मान्छे त्यति नै हो, कोटा त्यही हो। जुनसुकै आमसभामा पनि केपी शर्मा ओलीले आफैले भन्छन् नि, 8-10 हजार चाहिँ जसले उतारे पनि आउँछ, 8-10 हजार हो भन्ने कुरा गरेर त्यो 8-10 हजार नै हो। त्योभन्दा बढी हुन चाहिँ कि ठुलै आन्दोलन हुनु पर्यो, ठुलै कज हुनु पर्यो, न त यता नारा जुलुस प्रदर्शन देखाउनेमा मान्छेहरू 8-10 हजारभन्दा बढी हुँदैनन्। मैले भने बुझ्नुभयो है, ठुलै परिवर्तनको लागि हो भने होलान् 1-1.5 लाख होलान्, 2-3 लाख होलान्, नभए यी पार्टीहरूको शक्ति प्रदर्शन यताउति देखाउने चुनावी प्रचार आमसभामा आउने भनेका चाहिँ प्रायः सबै दलको त्यही 8-10 हजारै नै हुन्।
अनि हिजो राजावादीको पनि प्रदर्शन रहेछ, अनि राजावादीको चाहिँ ठुलो रहेछ मास भनेर फेरि प्रदर्शन गर्दै थिए होइन।
ए राजावादीको चाहिँ मोटरसाइकल र्याली थियो अरे।
अनि अब चाहिँ राज संस्था आउने पक्का भयो जस्तो लाग्यो होइन।
अब सम्भावना मलिलो हुँदैछ माटो, किनभने
ए बिरुवै रोपे होइन?
होइन बिरुवा त बिरुवा बिउ छ, बिउ त छ नै होइन, राज संस्थाको बिउ त छ नै छ। अब माटो मलिलो हुँदैछ होइन, रोपिसकेका त छैन, रोपिसकेका छैन।
रोपिसक्यो होइन? त्यही त, बिउ त रोप्नुपर्ने हो।
बिउ रोप्ने अझै बेला भएको छ, अझै खन जोतमै छन् होइन, रोप्नै दिएको छैन भनौँ न, कतिले फालिहाल्ने होइन, त्यस्तो छ। र तपाईँले भने जस्तै अनुकूल हुँदैछ देश। देशले एउटा चाहिँ अब के गृहयुद्धमा अब यो चाहिँ एमाले त्यो फोर्स गठन गर्यो, अब तपाईँको टोल टोलमा एक दुईजना एक दुईजना युथहरू आइहाल्ने, विरोध गरिहाल्ने होइन। यसले चाहिँ के गर्न सक्छ भन्दा मुठभेड तोडफोड भनिसके त, तिमीहरूको घर घरमा पसेर चाहिँ हामी हान्न सक्छौँ भनी भनिसके त त्यो संयोजकले, भोलिन्टियरको के संयोजकले, तिमीहरूको चाहिँ हामी ट्र्याक गर्ने, हामी तिमीहरूको पनि घर घरमा आएर हान्न सक्छौँ भनिसकेका छन् त।
कसले? को संयोजक?
त्यही भएर
त्यो त जागिर मिल्दैन,
खै के छ उनीहरूको, पेमा हो कि निःशुल्क हो कि के हो होला, फुल टाइम हो छ कि के छ,
पैसा पाइन्छ भने भन्नु है, म नि जान्छु। आजकल पैसाको साह्रै ऊ लागेको छ, उपचार गराउन नसकेर होइन। त्यस्तो भयो भने कतै रोजगारी मिल्छ भने भन्नु है मलाई नि।
हुनसक्छ, फुल टाइमर हो छ कि के हो त्यहाँको होइन,
अरू दिमाग बुद्धि त छैन होइन, ज्यान छ, पाटोपिटो पार्न त सकिन्छ नि।
ठोक्न सकिन्छ होइन।
पाटोपिटो पारेर
अलिक मुटु दरिलो हुनु पऱ्यो नि त,
मुटु दह्रो नभएको भए धड्किन्थ्यो होला त होइन, अहिलेसम्म त धड्किरहेको छ।
मुटु होइन दरिलो भएर चाहिँ लड्ने भिड्नेमा चाहिँ हुनु पऱ्यो, भाग्नु भएन। पुलिस चाहिँ तपाईँको यहाँ चाबेलमा चोकमा छ भने एकै यहीँबाट चप्पल खोलेर जुत्ता खोलेर चाहिँ भाग्ने पनि मान्छे देख्यौँ हामीले होइन, त्यस्तो चाहिँ गर्नु भएन।
को?
जनता आन्दोलनमा जाँदाखेरि पुलिस यता चोकमा, बानेश्वरको चोकमा, अनि मान्छे त्यो यता पुल, त्यो पुल छ नि के पुलबाट चाहिँ बिजुलीको
बिजुली बजारको पुलबाट फरार है।
त्यस्तो चाहिँ गर्नु भएन।
तपाईँ चाहिँ लडाकु लड्ने भिड्ने आँट छ भने चाहिँ त्यहाँ भर्ती हुन सकिन्छ,
कतै भर्ती खाली छ भने भन्नु, कुनै नेतालाई यसो जरुरी छ भने।
भर्ती हुन
अहिले त नेताहरूलाई सुरक्षा गार्ड चाहिरह होला होइन, रोजगारी त हो नि होइन।
हुनसक्छ। रोजगारी हो, रोजगारी हो। होइन यो तपाईँको
फेरि दुर्गा दाजुको उहाँ बडीगार्डै लगेर पक्रेछन् होइन, महाभारत फेरि पक्रेछ।
थुन सँगै लगेछन् भनेपछि कार्यकर्ता पनि एक किसिमको रोजगारी नै जस्तो लाग्छ क्या मलाई।
रोजगारी त हो नि, त्यो रोजगारी नहुने भए, पेट पाल्न नसक्ने भए, स्वास्नी छोराछोरी पाल्न नसक्ने भए पार्टीमा लाग्थ्यो होला नि त,
रोजगारी नै हो कार्यकर्ता हुनु, पार्टीमा लाग्नु। एकदमै त्यो पनि जीवन अब बिचरा ज्यान त पाल्नु पऱ्यो नि त।
नत्र त सबै खाडी जानु परेको होइन। एउटा शिक्षकको तलबले पेट पाल्न पुग्दैन हेर्नुहोस्, छोराछोरी कसरी पाल्ने, उपचार कसरी गराउने होइन।
एकदमै कसरी गर्ने?
उपचारको कुरा मैले अस्ति गरिहालेँ तपाईँलाई, घरखेत बेचे पनि पुग्दो रहेछ। अझ इन्ट्रेस्टिङ कुरा के, म नाम त लिन्न होइन, म सम्मान गर्ने मान्छे पनि हुनुहुन्छ, धेरै सहयोग पनि गरेको उहाँले योभन्दा अघिल्लो पटक क्यान्सर ट्रिटमेन्टमा। अनि केही दिनदेखि उहाँ आफै बिरामी हुनुहुन्थ्यो, अनि सम्पर्कमा हुनुहुन्थ्यो निरन्तर। म हस्पिटलमा थिएँ होइन, मैले अपडेट दिइरहेको थिएँ। अस्ति एक्कासी फोन गर्नुभयो, अनि के छ बाबु यताउता भन्नुभयो, ठिकै छ अब ट्रिटमेन्ट चलिरहेछ होइन, अब हेरौँ भगवान्को इच्छा भने। अब हामी चाहिँ उपचार गराएर अलिकति लामो समय बचाउन सकिन्छ कि होइन, जति हुन्छ तपाईँको एक्सटेन्ड गर्ने त हो होइन, लाइफलाई एक्सटेन्ड गर्ने हो भनेको। उहाँ त काजक्रियाको कुरा गर्न थाल्नुभयो, अनि मैले उहाँलाई ब्लक ठोक्दिएँ।
ए अँ ए ए के बुझ्नु भएछ, इन्फर्मेसन पुगेन, ऊ भएन कि
खै के पुगेन होइन, तर मान्छेको सेन्टिमेन्टको, मान्छेको भावनाको कदर पनि नगरिकन उहाँले प्याच बोल्नुभयो कि
भन्ने के बुझ्नुभयो?
होइन काजक्रिया चाहिँ गर है भाइ, मऱ्यो भने भन्छन् कि, म उपचार गराइरहेको छु, मऱ्यो भने काजक्रिया गर भन्ने
ए भन्यो भने त्यसो गरेर चाहिँ त्यति चाहिँ नछोड्नु है, हंस आउला भन्ने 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 के होला?
होइन। त्यो त सिकाउनै पर्दैन त, त्यो त सिकाउनै परेन नि होइन। तर मान्छेले चाहिँ अब बचाउन सकिन्छ कि भनेर हामी चाहिँ लोन लिएर घरखेत बेचेर उपचार गराइरहेछौँ। तर केही मान्छे चाहिँ फ्याट होइन, आफूले सहयोग गर्नुपर्छ भनेर हो कि होइन, थप सहयोग गर्नुपर्छ भन्ने डरले हो कि, फेरि हामीले मागे पनि छैन, हात फैलाएको पनि छैन, गरिरहेछौँ। त्यो भने पछाडि मलाई त यस्तो एन्जाइटी भयो होइन, त्यो एकैचोटि के त्यो कुन मोडमा भएको मान्छे कुन मोडमा पुग्यो, म त छक्कै परेँ कि।
बुझेँ। भय बढ्यो नि त।
मैले त्यो दिनै कामै गरिनँ। तपाईँलाई सायद त्यही दिन मैले फोन गरेको थिएँ कि के तपाईँले पछि मैले कल गरेँ उठाउनु भएन भन्नुभयो नि, त्यही दिनै हो कि, फोन पनि बिग्रिरहेको थियो।
हुनसक्छ। हुनसक्छ। ए
अब हामी दुःख जिलो गरेर अब भनिनँ हेल्थ केयर कति महँगो छ भनेर,
हो।
तर आश छन्जेल छ त। अब हामी नेपालीको बाध्यता हेर्नुहोस्,
हो, अब त्यही तपाईँले एकदमै
यो देशमा त रन त रहेछ नि सर, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, निःशुल्क रोजगारी सबै रहेछ क्या, तर त्यो चाहिँ नेतालाई मात्रै रहेछ नि त। नेताले हाक्का हाकी भन्छ, कस्तो पेसा अप्नाइएछ भन्छन् यहाँ, राजनीति पेसा बनाएको छन् नि त उनीहरूले त, कस्तो पेसा अप्नाइएछ जस नपाउने भन्छन् क्या। राजनीति पेसा हो कहीँ?
होइन उनीहरूले
कसैको पनि पेसा राजनीति हुन्छ त ल भन्नु, मिल्छ त राजनीतिलाई पेसा भन्नु? त्यस्तो देशको नागरिक हामी, यस्तै छ।
ठिक छ। तर यो चाहिँ उद्योग धन्दा, नेपालमा उद्योग धन्दा खोलेनन्, पार्टी खोले। पार्टी पनि एउटा चाहिँ ऊ जस्तै भयो क्या, उद्योग धन्दा जस्तै नै भयो। त्यहाँ धेरै कार्यकर्ताहरूलाई रोजगारी दिएका छन् भनेर बुझ्नु पर्यो। धेरै पालिएका छन् नि त कार्यकर्ताहरू, नेपालीहरू।
त्यही त, अब बिचरा अब छैन तलब के गर्ने होइन, ऊ मैले भनिहालेँ त्यो बच्चा अब आफू सरकारी स्कुलको जागिरे छ, उसको तलबले त्यो छोराको फी तिर्न पुग्दैन, अनि पार्टीमा नलागी भएन।
पार्टीमा लागेर भन्छन्,
पार्टीमा लाग्यो भने ठेक्का पट्टा त्यो टेन्डर सेन्डर पनि यसो पाइँदो रहेछ नि त, आफ्नो मान्छेलाई होइन, निकटका मान्छेलाई सानो तल्लो वडा तहका केही ठेक्काहरू दिने रहेछन्।
पाइन्छ।
त्यो त मैले आफ्नै गाउँतिर पनि देखेँ हेर्नुहोस् होइन, यसो त्यो आफ्नो वडा कमिटीमा भएका मान्छेहरूलाई नै बढी फेभर गर्दो रहेछन्, प्रायोरिटी दिँदो रहेछन् होइन।
पक्कै प्रायोरिटी हुन्छ।
अनि माथि माथि पनि आफ्नै साँठगाँठ मिल्नेहरूलाई चाहिँ दिने रहेछ सबै ठेक्का। अनि त्यहाँबाट त कमाइ अलिअलि हुने भयो।
एकदमै।
अनि सानोतिनो काम फ्याट्टफुट्ट अब एक दुईजना हाम्रो कमरेडहरूलाई पनि चिन्छौँ हामी। अनि के गर्ने भन्दा स्वास्नी छोराछोरी त पाल्नु छ, काठमाडौँमा बस्नु छ, अनि एउटा दुइटाको काम फ्याट्टफुट्ट यसो लिएर गयो, अड्क्या काम होइन, फ्याट्ट भन्यो एउटा मन्त्रीलाई, एउटा उसलाई भन्यो, गरायो, अनि त्यहीँबाट 10-20 हजार लिएर स्वास्नी छोराछोरीको फी तिर्या पनि हामीले देख्यौँ होइन।
पक्कै। पाल्ने पक्कै पक्कै।
अनि त्यही भएर त लाग्यो होला नि, पेटै पाल्नको लागि त हो नि।
पक्कै। नेटवर्क पनि हो एउटा, होइन? नेटवर्क पनि भयो, झोल्याझोले हुन्छ एकदमै एकदमै हो।
तपाईँ हाम्रो काम भए त्यो झुल्या झुलै हुँदै हुँदैन।
त्यो त्यसरी यो राजनीति चाहिँ त्यसरी विकास भयो के, पार्टीहरू त्यसरी विकास भयो होइन, त्यो ट्रेन्ड बसो भनौँ न।
त्यही भएर मान्छेहरू लाग्न खोज्छ। अब हुँदा हुँदा चाहिँ एउटा जेनजीहरू जो आफ्नो काममा पढाइमा थिए उनीहरूले पनि के गरे त, ए यो रहेछ है भनेर चाहिँ लागे होइन।
राजनीतिमा
कारण त्यो कमाइ छ, नाम पनि यही रहेछ, सबै रहेछ।
किनभने कमाइ यहीँ छ, दाम नाम होइन सान सबै यहीँ छ।
हेर्नुहोस् त सुदन गुरुङ अब कहाँ चाहिँ समाजसेवा गरेर चाहिँ तपाईँको लाग्ला नि त होइन, राजनीतिमा छँदै थिएन नि,
कसैले नाम सुनेको थियो र भने त्यो मान्छेको? अब अहिले पानी बाँड्दा बाँड्दै उनी सुपर प्राइम मिनिस्टर भएको छन्।
भइसकेका छन्। अर्को के यादव अरे, अर्को के अरे होइन, चिनेकै थिएन कि बम अरे, पटक्का अरे,
के के हो के के हो?
के के छ। खैर ठिक छ, ठिक छ, उहाँहरूको कामलाई पनि सम्मान नै गरौँ होइन। राजनीतिक चेत हुनु त राम्रो हो। तर के अस्ति मैले भनेको थिएँ, सुशीला कार्कीले विज्ञप्ति जारी गर्नु पर्दैन, भन्नु पर्दैन थियो जेनजीहरूलाई भनेर भन्दाखेरि ठ्याक्कै बेलुका ठ्याक्कै त्यही भाषामा हामीले चाहिँ युवाहरूको चाहिँ भावना बुझेका छौँ होइन, यस्तो उतिर चाहिँ नलाग्नु भनेर उहाँले चाहिँ विज्ञप्ति जारी गर्नुभएको रहेछ क्या। खुसी लाग्यो मलाई होइन। अझै पुगेको छैन के, अझै ती के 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 किराँती सिराती के के भनेको छ, गुरुङ सुरुङ के के भनेका छन्। अब तिनसँग त भेटघाटै हुन छोड्यो अरे अहिले होइन। सम्झाउनु पऱ्यो कि, सम्झाएर चुनावको वातावरण सिर्जना गर्नु पऱ्यो। अब यहाँ चाहिँ के हुन्छ, जेनजी भने घरमा बाबुले गाली गरेको हुन्छ होइन, अनि रिस उठिराखेको हुन्छ उसलाई, कसलाई गएर चाहिँ के हानौँ भने हुन्छ, यसो सडकमा हेर्छ, कोही नेता हिँडिरहेको देख्छ अनि गएर हानिहाल्छ।
होइन तर दलहरूलाई पनि होइन देशको माया जनताको माया अब छैन भन्ने कुरा त क्लियरै भइसक्यो।
सिङ्गल।
तैपनि यति यति मात्रै भए पनि अहिले 10 मुख गरेर 10तिर फर्केर एउटाले एउटाको बोली एउटाले एउटाको बोली बोल्नुभन्दा पनि नेसनल कन्सेन्ससमा एउटा तपाईँको राष्ट्रिय सहमतिमा आउनु जरुरी थिएन उनीहरू?
होइन,
कसरी चाहिँ हामीले देशलाई गाइड गर्ने, हामी त अलमलमा पऱ्यौँ, यो त ब्रेक लाग्यो हो नि त संविधानमा, यो त संविधानमा ब्रेक लागेको हो, अब यसलाई कसरी ट्र्याकमा ल्याउने, यसको लागि तपाईँ हामी मुखामुख गरेर होइन, भनाभन गरेर होइन, एक ठाउँमा आएर मात्रै हामीले चाहिँ के भन्छ देशलाई सही डिरेक्सनमा ल्याउन सक्छौँ भन्नेमा कोही कोही लागेको देख्नुभयो त?
एकदमै। त्यही त, राजनीतिक प्रधानमन्त्री नभए पनि राजनीतिक दलहरूले आफै आफै कोर्डिनेसन गरेर दलहरूको चाहिँ एकदमै हो, दलको सर्वदलीय बैठक आफू आफू नै बसेर यसको निकास के भनेर चाहिँ एउटा एकमुख गरेर चाहिँ के गर्नु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो कि।
यति चेतना पनि नभएको किन भने क्या मैले नबुझेँ।
अब यो किन भएन भन्दाखेरि अब
त्यही त, अब अराजकतासँग भिड्ने कसरी होइन, संविधानलाई ट्र्याकमा ल्याउने कसरी होइन, गैर संवैधानिक कार्य भएको छ भनेर केपी ओली आरोप लगाइरहेका छन् होइन, गैर संवैधानिक तरिकाले प्रधानमन्त्री बनेको हुन्, के को आधारमा बनेको प्रधानमन्त्री भनेर आरोप लगाइरहेका छन्।
कसरी लगाइरहेछन्,
यी यावत कुराहरूमा हाम्रो संविधान, हाम्रो समय, हाम्रो परिश्रम, हाम्रो रगत पसिना सबै बचाउने दायित्व त राजनीतिक दलहरूको हो नि।
एकदमै एकदम एकदमै जिम्मे चाहन्थे भने
यदि यिनीहरू फेरि पनि पोलिटिक्स गर्न चाहन्छन् र देश र जनताको लागि यति मात्रै भए पनि यिनीहरूले सोच्थे भने एउटा राष्ट्रिय सहमतिमा त यिनीहरू आउनुपर्ने होइन।
एकदमै
तर खोइ तपाईँले देख्नुभयो त अहिलेसम्म पनि त्यो तर्स्या ऊ जस्तो भएको छन् क्या,
एकदमै एकदमै बुझेँ बुझेँ। अब हो, पार्टी पार्टीले गर्न सक्थ्यो, सरकारसँग विश्वास छैन भने।
एउटा जेनजीलाई भड्काउनुतिर लागेको छ, एउटा उतातिर थर्काउनुतिर लागेको छ, एउटा फकाउनुतिर लागेको छ होइन। अब त्यो जे भयो आँधीबेरी आयो, तर आँधीबेरी पछाडि पनि होइन अब हामी चाहिँ एक भएर लड्नुपर्छ है, त्यो आँधीबेरी फेरि आयो भने होइन यस्ता आँधीबेरीहरू फेरि पनि आउन सक्छन् र त्यसको लागि हामी अलिकति स्ट्रङ हुनुपर्छ, कतै हामी पनि सच्चिनुपर्ने हो कि हामीले पनि आत्मआलोचना गर्नुपर्छ भन्ने विषयहरूमा डिस्कसनहरू देख्नुभयो त?
साझा साझा एजेन्डा बनाउनु पर्थ्यो उनीहरूले, साझा एजेन्डा पनि बनाएनन्।
खोइ त अनि
कुनै पार्टीकोले के भन्छ भन्दा संसद पुनर्स्थापना गरौँ, अनि त्यस पछाडि त्यहीँबाट सरकार बनाऊ, त्यसले चाहिँ
एउटा संसद पुनर्स्थापना भन्छ एमाले होइन, काङ्ग्रेस बोल्दैन, माओवादी संसद पुनर्स्थापना होइन निर्वाचन भन्छ, रासोपाको के हो थाहा छैन, रासोपा आफै टुटफुटमा, उहाँ स्वर्णिम वाग्ले र तोसीमा कार्की पनि अब पार्टी छोड्दैछन् भनेर समाचार आइरहेछ, के हो थाहा छैन।
काङ्ग्रेसको नि एउटा होइन भन्छ बस आइसकेको छ।
रासोपालाई चाहिँ सिद्ध्याउने निकै ठुलो डिजाइन रहेछ भन्ने कुरा क्लियर भइहाल्यो।
होइन, डिजाइन भन्दा पनि आफै आफै पनि फुट्या हो कि स्वार्थ नमिल्या हो कि भन्ने कुरा पनि हो।
होइन तर नेसनल कन्सेन्सस खोइ त भने क्या, राष्ट्रिय सहमति खोइ त?
त्यसमा चाहिँ
यिनीहरूले एटलिस्ट केही नभए पनि ल तिनवटा ठुला दल होइन भनिएकाहरूले त गर्नु पर्थ्यो नि,
र साझा साझा एउटा एजेन्डा चाहिँ उनीहरूले नि निकाल्नु पर्थ्यो, एउटा निकास निकाल्नु पर्थ्यो। आफ्नो छ।
खोइ त निकास? अनि के हो त निकास?
अब यिनीहरू पनि आफै आफै मिल्न सकिरहेका छैनन्। प्रचण्डले ओलीको मुख हेर्न नसक्लान् होइन, यता नेपालले हेर्न नसक्लान्, अरूले हेर्न नसक्लान्, उनीहरूको भित्रभित्र पनि त आन्तरिक कुण्ठा निराशा होइन त्यो छ नि त, त्यो कारणले गर्दाखेरि पनि भएको हो। अनि अर्को आफै आफै पनि अब त्यो ध्रुवीकरणमा लागेका छन् कि।
तर यिनीहरूको आन्तरिक किचोलोले गर्दाखेरि देशलाई अनिर्णयको बन्दी बनाउने भयो नि त।
हो पार्टी
अब यो निर्वाचन सिर्वाचन हुने छानकाट त देखिएन हेर्नुहोस्, अब यसरी कहिलेसम्म जाने हो? भोलि सुशीला कार्कीको सरकारलाई अपदस्थ गर्न अर्को एउटा आन्दोलन आयो, फेरि भोलि दुर्गा प्रसाई प्रधानमन्त्री बन्यो भने अनि फेरि कसले गर्छ?
अनि बल्ल त्यति बेला दलको चेत खुल्छ क्या।
चेत खुल्छ,
जब राजा नारायण हिटी छिर्छन् नि अनि त्यस पछाडि दलको चेत खुल्छ कि।
खुल्न सक्छ। अब यस्तै
अझ राजा आयो त अझ राम्रो भइगयो, राजा नआइकन चाहिँ अर्को देशको सेना आउने आदि इत्यादि देश गृहयुद्धमा जाने होइन।
एकदमै
गृहयुद्धमा गइसके पछाडि हामीले देखाएको छौँ अन्य देशहरूमा पनि, अन्य देशको चाहिँ होइन शान्ति मिसन होइन शान्ति स्थापनाको लागि अनमिन नेपालमा आएकै हो होइन, न त्यस्तै चाहेको हो कि
अवस्था यही हो नि त अहिले। हो, एकदमै एकदमै, हो, एकदमै एकदमै। भनेपछि अहिलेको अवस्था भनेको के जङ्गबहादुर जन्मिने अवस्था हो कि गृहयुद्धमा जाने अवस्था हो कि विदेशी हस्तक्षेप बढ्ने अवस्था हो? यो भ्याकुम छ क्या अहिले। यो भ्याकुममा चाहिँ तपाईँले भने जस्तै राजनीतिक दलहरूले एउटा साझा एजेन्डा चाहिँ बनाउनु पर्थ्यो, तर यिनीहरूकै आफै होइन बिमेलको कारणले गर्दाखेरि पार्टी पार्टी बिचको बिमेल होइन को कारणले गर्दाखेरि
होइन। अन्तिममा त यिनीहरू एक ठाउँमा आउनै पर्छ। अन्तिममा त जति जति पनि नेपालमा परिवर्तनहरू भए सबै राजनीतिक दलहरू एक ठाउँमा आएकै कारणले भयो नि त होइन।
भएको हो।
46मा त्यही भयो, 62 63मा त्यही भयो होइन। तपाईँको 72को संविधान जारी हुँदा पनि सबै राजनीतिक दलहरू एक ठाउँमा आएको कारणले नै भयो होइन। 63को नागरिकता ऐनको त कुरै नगरौँ होइन। अब पनि होइन राजनीतिक दलहरू एक ठाउँमा आएर चाहिँ हामी सुध्रिन्छौँ, सचिन्छौँ, अथवा हामीले छोडेर हुन्छ कि होइन, हामी पार्टीभित्रै चाहिँ नयाँलाई दिएर हुन्छ कि, पार्टीभित्रकै जेनजीहरूलाई अगाडि सारेर हुन्छ कि होइन, पुस्तान्तरणको विषयले हुन्छ कि, कसरी हुन्छ, देशलाई जनतालाई खुसी बनाउनुतिर लाग्यो भने चाहिँ भलो होला सबैको, नत्र भलो हुने देखिएन।
पक्कै। हो। अहिले चाहिँ पार्टी एउटा बसाइ सर्ने काम मात्रै भएको छ कि, एउटा पार्टीबाट अर्को ठाउँमा बसाइ सर्ने क्षणिक।
फेरि त्यही अनुहार, अस्ति भर्खर आलोचित भएको त्यही अनुहार, अहिले फेरि त्यही अनुहार चाहिँ ए हाई हाई भन्दै हिँडेका छन् होइन, फेरि त्यही अनुहार। अनि मान्छेलाई पनि त वाक्क लाग्छ नि सर।
वाक्क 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 वाक्क।
हो, दाल भात खाँदा खाँदा त मान्छे कहिले काहीँ किन्छ फेडअप हुन्छ होइन।
हो हो
एउटै मान्छेले 15 वर्ष हसिनाले शासन नगरे भए हसिनालाई कसले हटाउँथ्यो होला र?
हो हो।
त्यो कुरा नबुझ्या हो नि त। जति दिनु जीवनमा 2 टर्म 3 टर्ममा मान्छेले दिइसक्छ क्या सर,
पक्कै पनि उसको क्षमता पनि देखिन्छ, क्षमता पनि देखाइसकेका हुन्छ उसले, होइन?
क्षमता देखाइसकेका हुन्छ होइन।
हुन्छ।
अनि जीवनभर प्रधानमन्त्री बनिरहनु पर्ने, जीवनभर राजनीति गरिरहनु पर्ने, अन्य कुनै त्यो जेल जान डरले हो भने चाहिँ जेनजीहरूले एउटा तपाईँको सहमति पत्र तयार गरे हुन्थ्यो क्या। बरु हामी तपाईँहरूलाई जेल हाल्दैनौँ, तपाईँहरूले कमाएका अकुत सम्पत्तिहरू हामी राष्ट्रियकरण गर्छौँ, तपाईँहरूलाई बाँचुन्जेल पुग्ने खान लाउन सेवा सुविधा सबै बरु हामी दिन्छौँ भनेर एउटा तपाईँको एजेन्डा, एउटा त्यो सहमति पत्र तयार गरे हुन्थ्यो क्या जेनजीहरूले।
गर्छौँ।
साँच्चीकै कोही छन् भने, हुन त अब जेनजी भन्ने नै छैनन्, हराइसके।
अब न जेनजीहरू मिल्न सके न पार्टीहरू मिल्न सके कि अवस्था उस्तै उस्तै हो कि। न जेनजी जेनजी एकजुट भएर चाहिँ काम गर्न सके होइन, न चाहिँ दलहरू एकजुट भएर यो समस्याको निकास खोज्न सके होइन। अवस्था एकदमै गम्भीर छ कि, भ्याकुम सिर्जना गरे मैले भने नि। अब अहिले न जेनजीको माग पुरा भयो होइन, हिजो आन्दोलन अगाडिको अवस्था र अहिलेको अवस्था त उस्तै छ नि त, देशको अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था होइन, के चेन्ज आएको छ र? तात्विक चेन्ज केही छ? केही पनि छैन। अझै झन्झन चाहिँ बरु चाहिँ तपाईँको आक्रोश चाहिँ बढ्दै गएको छ।
अनि चोरै रहेछन् कि नेपालीहरू, त्यो नयाँ आए पनि पुरानो आए पनि सब चोरै रहेछन् क्या। हेर्नुहोस् न फेरि त्यो अहिलेको गृहमन्त्रीले पनि हुँदै नभएको पद सिर्जना गरेर आफ्नो काकालाई चाहिँ सशस्त्रमा चाहिँ उ गर्ने पद सिर्जना गरेर राख्न खोजिरहेछन् भन्ने कुरा आइरहेछ।
खोजिरहेका छन् अरे, खोजिरहेका छन् अरे।
अब यो सुदन गुरुङ भन्ने यता के अरे गृहमन्त्रीले चाहिँ नमानेको कारणले गर्दा गृहमन्त्रीको राजीनामा मागिरहेछन्। त्यो के कसको श्रीमतीलाई चाहिँ बढुवा गराउनको लागि त्यो कुरा आइरहेछ, मिडिया लेखिरहेछ होइन।
यता बालेनको पनि कसको कसलाई हाल्ने।
हाम्रो घर नजलाऊ, मिडियाकै घर जलाऊ बरु होइन, यो त मिडियाले लेखाएको कुरा हो होइन, कहाँ जलाउनु मन लाग्छ बरु त्यता जलाऊ भन्न त पऱ्यो। हेर्नुहोस् हिम्मत गरेर मिडियामा आएको कुरा। अब अर्को त्यो होप फर्टिलिटी केन्द्रको थाहा पाइहाल्नुभयो महान्यायाधिवक्ताको प्रकरण, आफै त्यसको सेयर होल्डर अनि आफैले त्यसलाई उन्मुक्ति दिने लाज पचेकाहरू।
के रहेछ हो, यो महानगरको के प्रहरीको प्रमुखको पनि के बडुवा सडुवामा पनि कुरा मिलेन अरे भन्ने कुरा पनि आइरहेछ। त्यो कुराले चाहिँ बालेन रिसाएको अरे भन्ने कुरा पनि आइरहेको थियो, कसले लेखिरहेको थियो होइन। यही छ के बेला यही हो भन्ने कुरा।
त्यही त, सब खानै जन्मेका रहेछन् क्या। केपी ओलीले भने चाहिँ ठिकै रहेछ, सब खानै जन्मेका, मौका नपाएर मात्रै सबै इमान्दार रहेछन् होइन, मौका पाएपछि सबै बेइमान रहेछन् क्या।
बिचरा त्यो हाम्रो
अब उहाँ कुलमानले 43 करोड हाने भनेर लेखिरहेछ अनलाइन खबरले, राष्ट्रलाई हाने भन्दा पनि राष्ट्रलाई 43 करोड घाटा लाग्ने गरी उनले सम्झौता गरे भनेको छ।
लगाए
त्यो घाटा त लाग्यो, त्यसको भरपाई कहाँबाट हुन्छ?
एकदमै। अब सुशीला कार्कीकै कुरा गरौँ, उनको बोली ठ्याक्कै अहिले चाहिँ टिकटकमा हालिराखेका छन्, कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ, कहाँ राजीनामाले मात्रै हुन्छ भने हो। अहिले चाहिँ होइन, अगाडिको सरकारलाई म केही पनि भन्दिनँ, नराम्रो भन्दिनँ, सिद्धिएन त कुरो, कारवाही गर्ने आँट रहेछ त, आँटै छैन, कारवाही हुँदै हुँदैन होइन। भनेपछि जनताको अथवा जेनजीको जुन अपेक्षा थियो त्यसमा त पानी, चिसो पानी खनाइने उनले, मङ्सिरको चिसो पानी।
होइन, कारबाही कसरी गर्ने भने क्या सर, हामीले सबै कुराको वस्तुगत विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ क्या।
एकदमै हो।
राज्यलाई बन्दुक दिइसकेपछि राज्यले बन्दुक चलाउने कि नचलाउने? यदि कानुन छैन भने कानुन, हाम्रो समस्या कानुनमा छ क्या सर, समस्या हाम्रा दलालहरूमा छ क्या। तपाईँको नन लिथल वेपन किनेर चाहिँ प्रहरीलाई दिनुपर्ने, घातक नभइकन अलिकति तपाईँ कम घातक हतियारहरू दिनुपर्ने, तर प्रहरीलाई त्यो हतियार किन्नेमा सधैँभरि घोटाला भयो। तपाईँलाई थाहा छ कतिचोटि स्थगित भयो प्रहरीको हतियार खरिद प्रकरणमा, कतिचोटि टेन्डर लाग्यो।
हो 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 हो।
यो विषयमा त्यो जेनजी भन्नेको बच्चाहरूको दिमागै पुग्दैन किन त्यो घटना घट्यो भनेर।
थाहा नै छैन।
पहिलो कुरो त्यो भयो। अर्को कुरा, त्यो दिन त्यहाँ गएर वाल फोड्न त के प्रहरीले लगाएको हो र?
होइन नि त।
संसद भवनको वाल फोड्न प्रहरीले लगाएको हो र? अब अहिले पनि त बालुवाटारमा कोही गयो भने गोली हान्छ हान्दैन? तपाईँहरूमा गएर बालुवाटार भत्काउन जान्नु त
पक्कै मजाले मजाले।
छिर्न दिन्छ त? तपाईँहरूमा गएर त्यहाँ प्रहरीसँग भिड्न थाल्यो भने गोली हान्छ कि हान्दैन?
हो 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 हो।
हान्न पाउने कि नपाउने त? त्यो अधिकार हुने कि नहुने त? त्यो कुरा पनि त गर्नु पऱ्यो नि सर।
पक्कै पनि।
अनि भनिदियो त आइजिपीले परिस्थिति सिर्जना गरेको, हामीले देख्यौँ वाल भत्काएको, बार भाँचेको देख्यौँ, त्यहाँभित्र आगो लगाएको देख्यौँ, गुलेली हानेको पनि देख्यौँ होइन, त्यो झम्पल बोकेर झम्पलले चाहिँ वाल भत्काएको देख्यौँ, भित्रबाट चाहिँ सुरुङ जस्तो सुरुङ युद्ध गरे जस्तो चाहिँ सुरुङ बनाएको पनि देख्यौँ, भित्र छिरेको देख्यौँ, प्रहरीलाई हतियार उज्याएको पनि देख्यौँ।
हो।
तपाईँले देख्नु भएको छ प्रहरीलाई यसरी हतियार उज्याएको पनि।
हो।
त्यस पछाडि के परिस्थिति भयो भन्दाखेरि आइजिपीले भने परिस्थिति सिर्जना गर्यो। अब त्यो आइजिपीले भनेको कुरा मान्ने कि नमान्ने त? हाम्रो कानुनले के भन्छ त्यही त हेरिनु होला।
हो।
अब अहिले केपी ओली र रमेश लेखकलाई हत्यारा भनेर जेल हाल्यो भने अनि अस्ति न त्यो राजाको प्रत्यक्ष शासनकालमा
हो।
19 दिनमा 24 जना मारिएकाको उसमा चाहिँ तिनलाई हाल्ने कि नहाल्ने?
हो हो
प्रचण्डलाई हाल्ने कि नहाल्ने?
हो।
देउबालाई हाल्ने कि नहाल्ने?
हिजो
कमल थापालाई हाल्ने कि नहाल्ने? गृहमन्त्री कमल थापा हो नि।
होइन, आर्मीलाई नै हाल्ने कि नहाल्ने?
अहिले सब उफ्रिया छन् क्या यो देशमा बस्ने त कोही पनि देख्दैन कि म त। आर्मीलाई हाल्ने कि नहाल्ने?
हिजो माओवादी मार्ने आर्मीलाई हाल्ने कि नहाल्ने?
अनि आर्मी मार्ने माओवादीलाई हाल्ने कि नहाल्ने?
प्रचण्डलाई हाल्ने कि नहाल्ने? होइन,
टाउको मूल्य तोक्नेहरूलाई हाल्ने कि नहाल्ने?
हाल्ने कि नहाल्ने?
तोकिनेहरूलाई हाल्ने कि नहाल्ने?
एकदमै हो। त्यही भएर नि राज्यले, सरकारले, प्रहरी प्रशासनले, सुरक्षाकर्मीले आफ्नो विवेकले आवश्यकता अनुसार कदम चाल्छ के। त्यसमा प्रधानमन्त्रीले नै आदेश दिनुपर्छ, गृहमन्त्रीले नै दिनुपर्छ भन्ने कुरा नहोला।
होइन, तर त्यति ठुलो नरसंहार हुनु हुँदैन थियो होइन। त्यो एकदमै दर्दनाक घटना हो। त्यो दिन हामीले पनि आक्रोश पोख्यौँ, यो खतम चिज हो भनेर होइन, यो राम्रो भएन होइन, सरकारले संयमता अपनाउनु पर्थ्यो भनेर। अलिकति केपी ओलीको सबैभन्दा ठुलो कमजोरी भनेको अघिल्लो दिनसम्म पनि गएर उनी जेनजीहरूलाई तथा नाम गाली गर्दै थिए।
गर्नुहुन्थ्यो।
उनले अहिले सुशीला कार्कीले जसरी दुर्गा प्रसादलाई डाकेर वार्तामा बोलाउनु भएको छ नि, त्यो एकदमै सराहनीय कुरा हो।
हो हो।
मैले अघि त्यसको आलोचना गरेँ पनि होइन, त्यो सराहनीय काम हो क्या। त्यस्तै गरी उनले वार्ताको लागि कसलाई बोलाएको भए होइन, के गर्न सकिन्छ, हामीले कमजोरी कहाँ गऱ्यौँ भनेर पटक पटक मैले भनेँ नि तपाईँलाई, त्यति गरेको भए त्यत्रो ठुलो नरसंहार हुँदैन थियो क्या।
थियो र उनले त्यो विवेकले पनि भ्याएन होला क्या, यस्तो अवस्था आउला भन्ने।
त्यहाँभित्र घुसपेट त हुन्छ होइन, घुसपेट अब कसले गर्यो, त्यो घुसपेट गर्नेको बारेमा छानबिन खोइ त भने क्या। त्यो दिन संसद भवनको वाल भत्काउनेहरू खोइ पक्राउ पऱ्यो? सबै जेनजी त गए होइन नि वाल भत्काउन, गुलेली हान्ने, पेट्रोल पम्प हान्ने, त्यही दिन पेट्रोल पम्प 23 गते नै पेट्रोल पम्प हान्नेहरू खोइ पक्राउ परे।
अब होइन, अब त्यो छानबिन गर्ने भने त सुदन गुरुङ पनि पर्लान् होइन, त्यही भएर
अनि गर्नु पर्दैन, बयान लिनु पर्दैन सुदन गुरुङलाई। रवि लामिछानेलाई चाहिँ कठालोमा समातेर बयानको लागि ल्याउने, सुदन गुरुङ चाहिँ के हिरो हो यो देशको?
त्यही त,
पानी बाँड्ने मान्छे हिरो हुन्छ?
त्यही नै फेरि मुसेलान् होइन, त्यो कारणले गर्दा पनि सरकार डराएको हुनसक्छ।
डराउने कुरा होइन। आयोगको निष्पक्षतामा त मलाई त शङ्का लाग्न थालेछ क्या, कि यो आयोग खारेज गरिदेऊ, होइन भने तिमीले बालेन शाह, सुदन गुरुङ, प्रधान सेनापति, सशस्त्रको आइजिपीलाई पनि तिमीले बयानमा बोलाऊ।
पक्कै।
रमेश लेखक र ओलीलाई त बोलाउनै सक्दैनौ तिमीले, अब देखिहाल्यो।
बालेनलाई कसरी बोलाउने, मिटिङ डाक्दा नि गएनन् अरे, अस्ति दुखी गर्दै थिइन्।
त्यो मिटिङमा नगए पनि आयोगमा रविलाई जसरी घोक्रे ठ्याक ल्याएर ल्याएको छ नि, ल्याउनु परेन। तिम्रो भूमिका के हो? 4 बजे स्ट्याटस सेनासँग किन तिमी वार्ता गर्न जाऊ भन्यो? देश सेनाको हातमा थियो त्यति बेला, लुकेर भयो भने त राष्ट्रपति त जिउँदै थिए।
पानी पानी के हो, पानी किन बार्यो?
तिम्रो सेनासँगको कनेक्सन के हो? अनि सेनाले राति राति 24 गते राति त्यो फोन गर्ने कर्नेल को हो? अभिषेक सिंह भन्ने डाक्टरलाई फोन गर्ने कर्नेल को हो? अब यो कुरा गऱ्यो भने त कन्सपिरेसी थ्योरीको कुरा गर्छस् भन्छन् क्या। आएको तथ्यहरूमा, आएको फ्याक्टहरूमा कुरा गरिरहेको छु म।
बुझेँ बुझेँ। अब यो
तर यो आयोगले आयोगको निष्पक्षता यदि आफूलाई देखाउने हो भने यी सतहमा आएका फ्याक्टहरू, आएका तथ्यहरू, आएका कुराहरूलाई त समातेर सबैको बयान लिनुपर्छ नि।
अब त्यो त्यत्रो ओलीप्रति त्यत्रो आक्रोश पोख्ने व्यक्ति होइन, तपाईँको हाम्रो बालेन शाह, त्यो नरसंहार पछाडि चुपचाप छन् के, केही स्ट्याटसहरू केही पनि छैन। तपाईँले हेर्नु होला त्यो।
उनी बिचरा प्रधानमन्त्री बन्छु भन्ने आश राखेका रहेछन्, उनलाई बिचरा मानेन छ दूतावासले।
हो हो, केही नै न उनले चाहिँ त्यो यो घटना नै घटेको होइन जस्तो गरेर चुपचाप बसेका छन् के। त्यत्रा चाहिँ मान्छे परे
त्यस पछाडि त उनी उहाँ कहाँ अहिले सहरको कुरा मात्रै सेयर गरिरहेछन् नि,
यो बनाए यो बनाए, आफ्नो काम
कहिले फु फु गर्छन्, कहिले सहरका कुरा सेयर गर्छन्।
आफ्नो आफ्नो कुराहरू मात्रै गरिरहेछन्। नत्र भए त्यत्रा चाहिँ उनको उक्साहटमा त्यत्रो मान्छे मरे, कहिले श्रद्धाञ्जली दिन गए, कहिले श्रद्धाञ्जली दिन गए, कहिले चाहिँ दुःख व्यक्त गरे, कहिले न चाहिँ आफन्तसँग भेटे, परिवारका सदस्यसँग भेटे, न घाइते जेन्जीहरूलाई चाहिँ भेट्न गए, होइन?
उनको भूमिका के हो त? पानी बाँड्न किन गएको?
गएन नि त। उनको त सक्रियता त थियो त्यो आन्दोलनमा अगाडिदेखि नै, पानी बाँडेर सहयोग गरेको।
मान्दै मानेन रे भने अब त्यही भन्छन्, बालेन शाहलाई प्रधानमन्त्री, ज्ञानेन्द्र शाहलाई राजा बनाउने प्लान थियो होइन। दुईटा दूतावासले त्यसमा मान्दै मानेनन्, हड्डी कसेर नमाने पछाडि अहिलेको परिस्थिति सिर्जना भयो भन्छन् अब सबै विश्लेषकहरू।
हुनसक्छ।
के हो, हामीलाई त के जान्नु र, हामी त केटाकेटी मान्छे होइन।
होइन, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सरकार गठन गर्नुभन्दा अगाडि चाहिँ छिमेकी राष्ट्रले मान्छ कि मान्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या।
होइन, अघिल्लो दिनै तपाईँको भनेन भने बालेन शाह र सुदन गुरुङ त भारतीय दूतावासभित्र गएर भारतीय जर्नलसँग भेटघाट गरेको भन्ने समाचार त जनआस्थाले साट राखेको छ।
नमानेपछि आयो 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 आयो
खोइ कतै कतै आयो त्यसको ती देशद्रोही हुन् कि होइन? अघिल्लो दिन भारतीय दूतावास किन छिरे, भारतीय जर्नलसँग किन भेटे?
किन भेटे?
खोइ यो आयोगले बयानले कि त समाचार गलत हो भन, किशोर श्रेष्ठलाई मुद्दा हाल तिमीहरू गएर, नत्र भए त यो कुरा त भन्नु पर्यो, बोल्नु पर्यो हामीले त।
अब यो आयोगले चाहिँ प्रत्येक यो चाहिँ आन्दोलनसँग जोडेका स्टेक होल्डरको कुराहरू आएको छ नि, तिनीहरूसँग बयान लिनुपर्छ कि। बालेन पनि महत्त्वपूर्ण हुन्।
एब्सोल्युटली भनेकै त्यही हो। अनि रवि लामिछानेले चाहिँ कठालोमा समातेर ल्याएर बयान लिने होइन, लिखुरे आयोगले केपी ओलीलाई समात्न पनि नसक्ने, आइजिपीलाई बयानको लागि नबोलाउने, 500 जरिवाना गराएर आइजिपीलाई पुग्यो त।
500 गरे अरे।
अब केपी ओलीलाई 500 जरिवाना गराउँछ, सक्यो होइन।
सक्यो। अनि केपी ओलीले त बोलाएकै छैन।
प्रचण्डले के भन्छ, गिरिजा बाबुले त भन्दै अरे तेरो आयोग चाहिँ राख भन्दै अरे ऊ बेला।
के हो र यो कुरा? बालेनको पनि बयान लिनुपर्छ क्या, एकदमै सही कुरा गर्नुभयो।
होइन, लिनुपर्छ, भूमिका के हो त?
के हो, पानी किन बाँड्यो, किन चित्त तिम्रो त भूमिका थियो यसमा जेन्जीहरूलाई उचाल्ने
अनि चैत्र 15 गतेको आन्दोलनमा चाहिँ लगेर ज्ञानेन्द्र शाहलाई टिकट थमाउने, ए बाबा, जबकि जिल्ला प्रशासन कार्यालयमा आन्दोलन गर्ने भनेर नागरिक बचाउ अभियानको तर्फबाट स्वीकृति लिने, लगेर के भन्छ टिकट लगेर निर्मल निवासमा थमाउने होइन।
थमाउने लिने
यहाँ हेर्नुहोस् है, बालेन शाह र निर्मल निवासको कनेक्सन। त्यस पछाडि निर्मल निवासको कत्रो क्रेज बढ्यो नि त होइन, बालेन शाहले टिकट काट्यो भनेर बालेन शाहको दुवाई भयो, अनि हाई हाई पनि गर्यो बालेन शाहको पनि फेरि। अनि यो आन्दोलनमा चाहिँ कसलाई टिकट काट्यो त?
काट्नु पऱ्यो नि त, त्यही त, त्यत्रो फोहोर भयो।
देश जसलाई कसलाई काट्यो त? त्यहाँ लिने छ नि त। स्थानीय प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट बकैदा स्वीकृति लिने दुईजना व्यक्ति छन् नि त, पुरुषोत्तम यादव र अर्को के भन्ने, तिनीहरूलाई टिकट काटे खै?
छन्।
अनि यसको निष्पक्षता खै त?
खै त, त्यत्रो फोहोर भयो, त्यत्रो तोडफोड भयो, देशै जल्यो होइन।
देश जल्यो तर काट्नु त पर्थ्यो नि, अरू बेला त काट्थ्यो त। आज त तपाईँको गाडीका गाडी यो छैन के अरे यो ऊहरू, आज बिहान मात्रै मैले देखेको गाडीका गाडी यो जुन स्क्रैप भन्छौँ होइन, के भन्छ यो जलेका ऊहरू के सबै जहाँ जहाँ जलेको छ नि, त्यो के भन्छ यो कवाडी क्या, कवाडका सामानहरू लगिरहेछन् कि कहाँ लगिरहेछन् थाहा छैन।
कबाडी।
सबै कवाडीलाई फाइदा भयो हेर्नुहोस्। आजबाट चाहिँ सबै उठाउन थालेको रहेछ क्या, झ्याम झ्याम।
ए ए
तपाईँ हामीले देखिरहेको छौँ, त्यही पशुपति विकास कोषमा हेर्नुहोस् कवाडका, त्यहीँ भाटभटेनीमा हेर्नुहोस्, त्यहीँ जलेका सिंहदरबारका सवारी साधनहरू हेर्नुहोस्, सब कवाडीलाई फाइदा होइन।
अब त आँट पनि गर्दैन होला नगरपालिकाले त्यो ऊ काट्नलाई। खै हिजो एमालेकोलाई काटेन होला कि काट्यो?
त्यही त, निष्पक्षता खोइ त त्यो मान्छेको।
त्यही भएर
के भन्छ, माछा देखे दुलाभित्र हात अनि सर्प देखे दुला बाहिर हात त भएन नि त, बराबर हुनु पर्यो।
एकदमै
अझ भद्रा घलेकोमा चाहिँ स्पोर्ट्स पार्क बनाउने भनेर सेयर गर्दै थियो क्या मेयर साहबले।
बनाउनेहरू आइसकेको छ,
ए बाबा, मरेका नेताहरूको नाममा कब्जा गरेको जग्गा चाहिँ खोइ त छुट्याएको, अनि जिउँदो मान्छेले चाहिँ के भन्छ त्यहाँ समाजसेवा गरेको चाहिँ स्पोर्ट्स पार्क बनाए, ए बिचरा 93, अहिले 96 वर्ष हुनुभयो, 96 वर्षको आमालाई चाहिँ त्यो के भन्छ भूमाफिया करार गरेर ठुलो नाम कमायो त। अझै पनि मरेका नेताको नाममा हेर्नुहोस् है, अझै पनि त्यही धोबी खोला करिडोरमा मरेका नेताहरूको नाममा सरकारी जग्गा हडपेर बसेका छन्।
गरेर
जिउँदा नेताहरूको नाममा होइन, मरेका नेताहरूको नाममा अनेक थरी प्रतिष्ठान खोलेर व्यावसायिक प्रयोजनका लागि प्रयोग गरिरहेका छन्।
प्रतिष्ठानहरू बनाएर बनाएर गरेका छन्।
मिल्छ? मरेका नेताको नाममा प्रतिष्ठान खोलेर व्यावसायिक प्रयोजनका लागि लाउनु मिल्छ? ल हिम्मत भए हानु त डोजर त्यहाँ 5 तले भवन बनाएर बसेका छन्, 10 तले भवन बनाएर बसेका छन्। अब यस्तो कुरा भन्यो भने
त्यही त यो आन्दोलन पछाडि बालेन शाहको मौनता देख्दा केही नै छ क्या त्यहाँ रहस्य, फस्ने भए भन्ने एउटा हो कि
फस्ने भयो होइन, थर्कायो उनलाई। त्यही भन्छन् दूतावासले यदि नरोकेको भए, विशेष गरी भारतीय दूतावास र चिनिया दूतावासले चाहिँ यस्तो सन्की मान्छेलाई हामीले प्रधानमन्त्री मान्दैनौँ भने, त्यही भएर हर्क साम्पाङलाई चाहिँ दूतावास जा भन्यो भनेको छन् नि। म त भनेन होला त्यो बिचरा हर्क साम्पाङ चाहिँ मन्त्री नपाएर ऊ भने भने होइन, वास्तवमा उनले रिसको झोकमा भनेकै हुन् भन्छन् कि।
हुनसक्छ। तिनवटा जुन अस्ति नाम लेखे नि बालेन शाहले, तिनवटा देश ती त्यतिको अवरोध हुनसक्छ।
किनभने 23 गते आन्दोलन भयो, 24 गते जब तपाईँको यता राजीनामा आयो, कति 11 कि 12 कति 1 कि 2 बजे राजीनामा आयो, त्यस लगत्तै भारतीय मिडियामा त इन्टरभ्यू दिन पुगिसकिन् सुशीला कार्की। भारतले त पहिले उसले सेलेक्ट गरिसकेको रहेछ पात्र, अनि कहाँ बालेन शाहलाई प्रधानमन्त्री बनाइदिन्छ?
अब बालेन शाहकै सल्लाहकारले चाहिँ च्यानल मिलाइसकेको रहेछ अगाडि नै, देखिहाल्यो होइन, त्यही हुनसक्छ।
त्यो त देखिहाल्यो त।
हाइज्याक गरे कि, हाइज्याक गरे
अनि मेरो बसको रहन्छ भन्ने बिचरा बालेन शाहले बुझे।
भन्ने भयो, केही नहुने रहेछ भन्ने कुरा थाहा पायो उसले
अनि त्यस पछाडि तपाईँहरू जेनजीहरू साह्रै बुझकी हुनुहुँदो रहेछ, सुशीला कार्कीलाई मेरो पनि समर्थन छ भनेर लेखे।
भनेर चाहिँ बाध्य भयो उनी, नत्र त कारवाहीमा पर्न सक्थे। त्यति नगरेको भए त यो सरकारले पनि बयान लिन्थ्यो होला यतिखेरसम्म, नभनेको भए होइन। र तपाईँले भन्छ तिनवटा देशको राजदूतावासले अवरोध सिर्जना गर्यो, मेजर त यिनै त हुन् नि।
होइन, अमेरिकाले त बनाउनै चाहेको रे, उसलाई त जेलेन्स्की नै चाहिएको छ, अर्को जेलेन्स्की चाहिएको छ।
होइन, फेरि किन रिस पोखे त नि अमेरिकासँग बालेन शाहले?
कसले? त्यो त यस्तो नि, कहिलेकाहीँ आफूलाई क्लिन देखाउनको लागि पनि यहाँ कस्तो हुँदो रहेछ भने मान्छे यस्तो हेऱ्यो पुरै चाइनाको सपोर्ट गर्छ, भारतलाई मर्ने गरी गाली गर्छ, भरे त्यो मान्छे भारतीय दलाल हुँदो रहेछ।
हुनसक्छ।
साँच्चै भने सर, मैले एकदमै पाएको गप्पे इन्फर्मेसनको अनुसार म तपाईँलाई भन्छु, दिनभरि ऊ भारतलाई गाली गर्छ ठुला ठुला कुरामा। उसले त्यही भारतीय दूतावासबाट ल्याएर काठमाडौँमा दुईवटा घर बनाइसकेको छ, दुईवटा।
दुइटै बनाइसक्यो है। है,
आमा चकारी गाली गर्छ गर्न पनि। फेरि
को रहेछ म हेर्नु पर्यो।
हेर्दा तपाईँले यसो हेर्नु, अब न उसले चाइनिज भाषा बुझ्छ हेर्नुहोस्, न ऊ कहिले चाइना गएको छ, न चाइनासँग उसको सम्बन्ध केही छ। यिनीहरू सबै ए चाइना चाहिँ हाम्रो ग्रेट ऊ के भन्छ फ्रेन्ड यताउता भनेर बोलिरहेको हुन्छ नि, चिनलाई हामी तर्सनु हुँदैन होइन, भारत चाहिँ दुष्ट हो दुश्मन हो भन्छन्, सबै के भन्छ एकातिरको ऊ गरेर एकातिर हानिरहेको हुँदो रहेछन् कि।
त्यो पनि सजिलो एउटा आइडिया हो किनभने
अनि कतिपय सन्धि सम्झौताहरू बारेमा पुरा व्यापक विरोध गर्छन् नि, त्यो त के रहेछ भने भारतले त्यसलाई चाहिँ बाहिर बहसमा ल्याइदिनको लागि नै उनीहरूले लगाउँदो रहेछ कि। बहसमा आएपछि जनतामा गयो, प्रचारमा गयो, पक्ष विपक्ष जेसुकै होस्, तर उनीहरूको त्यो आफ्नो एजेन्डाहरू जुन छ नि, भित्री एजेन्डाहरू उनीहरूले ल्याइदिने रहेछ कि बाहिर।
स्थापित गर्नको लागि पनि होइन। अनि इन्फर्मेसन पनि प्राप्त हुन्छ नि त। जस्तो मैले भारतको विरोध गरेँ भने भारत मन नपराउने अरू कोही त यस्तो आएर त मलाई इन्फर्मेसन दिन्छन्, अनि उसले चाहिँ फ्याट्टा गराए यस्तो भन्दै थियो नि भन्ने पनि हुनसक्छ।
यस कहाँ भने कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको त्यो माइन्युट दूतावासमा पहिला लगेर बेच्ने रे क्या केही मान्छेले, अनि त्यो बेचेको थाहा पाइसकेपछि रोके रे, अनि रोकिसकेपछि पछि चाहिँ कण्ठ गरेर गएर पनि भन्ने रे के, कण्ठ गएर गएर पनि भन्ने रे।
छ,
यस्ता यस्ता छन्। ल ठिकै छ, अचम्मको देश छ, अचम्मको देशमा बाँचेका छौँ हामी होइन।
त्यस्तै छ, ठिक छ, अचम्मको देश छ। अब यही कारणले गर्दाखेरि पनि अहिलेको देश अस्थिरता समस्यामा छ। यो कुरा राजनीतिक दलले पनि बुझ्नु पर्थ्यो, यी जेन्जीहरूले पनि बुझ्नु पर्थ्यो। वास्तवमा यी जेन्जीहरूमा त त्यस्तो राजनीतिक चेत छैन, फ्रस्ट्रेसन मात्रै हो।
अनि तर दल त्यही त, यो राजनीतिक चेत नभएका मान्छेहरूबाट अराजकता सिर्जना हुनसक्छ होइन। एक दिन त देश जल्यो, अब सधैँभरि देश जल्न हुँदैन।
जल्यो।
हामी संयम भएर हामी एउटा के एजेन्डामा सहमति भयौँ र हामीले नेसनल कन्सेन्सस होइन, राष्ट्रिय सहमति गऱ्यौँ भने बल्ल देश ट्र्याकमा आउन सक्छ भनेर उनीहरू दृढ हुनुपर्ने होइन।
हुनु पर्थ्यो
के हो त माग? के संसद पुनर्स्थापना हो कि होइन, तपाईँको अब निर्वाचनमा हामी सबै जाने हो कि होइन, अब यो अराजकतालाई कसरी परास्त गर्ने होइन, संविधान फाल्ने हो कि राख्ने हो कि, यावत कुराहरूमा कुराकानी त गर्नु पऱ्यो नि।
हो कि जाने हो कि गर्ने, यी यावत कुराहरूमा चाहिँ गर्नु पर्थ्यो होइन। त्यही भएर तै चुप मै चुप होइन, किन चाहिँ अहिले उ गर्ने, फाइदा लिनको लागि के, फाइदा लिनको लागि पनि हुनसक्छ एउटा। अर्को चाहिँ उनीहरूको इगो, अब तपाईँको माधव नेपाल प्रचण्ड सँगै बसेर गफ गर्न नसक्ला नि त, अथवा केपी शर्मा ओली।
होइन, मलाई चाहिँ अर्को क्या बडो इन्ट्रेस्टिङ कुरा चाहिँ हाम्रो लक्ष्मणजीले भनेको कुरा बडो इन्ट्रेस्टिङ लाग्यो क्या। यो संविधानमा के छ भने अब संविधान त फ्याट्टै बनिहाल्यो, त्यति बेला त्यो 72 सालको भूकम्प नगएको भए र सुशील दा यदि जिउँदो नभएको भए यो संविधान देशले पाउँदैन थियो, त्यसमा म ढुक्क छु क्या। किनभने प्रचण्ड, माधव नेपाल, केपी ओली होइन, शेरबहादुर देउवाको बलबुताले भ्याएर यो संविधान जारी हुँदैन थियो। त्यति बेला उनले नै एउटा राष्ट्रिय सहमति निर्माणको वातावरण निर्माण गरे, किनभने भूकम्पले देश थिलथिलो भएको थियो, हजारौँ मान्छेले ज्यान दिएका थिए र त्यो आवरणमा फटाफट होइन हामीले संविधान जारी गऱ्यौँ भने देश पुनर्निर्माणमा चाहिँ सहजता हुन्छ भन्ने हिसाबले त्यो गरियो। र एमालेलाई पनि उनले एउटा ललिपप दिए, केपी ओलीलाई चाहिँ प्रधानमन्त्री बन्ने बाटो खोलिदिन्छु म होइन, संविधान जारी गर्नको लागि तपाईँले सहयोग गर्नुभयो भने, नत्र सबै दलहरू त्यति बेला कुर्सी हानाहानमा थिए, तपाईँलाई याद छ होला होइन।
हो हो हो।
संविधान हामीले पाउँछौँ जस्तो लागेको थिएन। एकदमै धेरै धन्यवाद छ सुशील दालाई होइन, जसले चाहिँ यो संविधान जारी गरे। यो संविधानभित्र केही कुराहरू छन् कि मैले अघि पनि भने, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य होइन, तपाईँको घाँसपास रोजगारको पनि तपाईँको लगायत धेरै मौलिक हकहरूका कुराहरू छन् क्या। अहिले रिसेन्टली तपाईँको एउटा निजामती ऐन होइन, तपाईँको प्रदेश मातहत समेत लानको लागि निजामती ऐन आउँदै थियो, अर्को शिक्षा ऐन आउँदै थियो क्या, शिक्षा विधेयक आउँदै थियो होइन।
आउँदै थियो।
त्यो शिक्षा ऐन चाहिँ तपाईँको 2028 सालको, अहिलेसम्म त्यसैले चाहिँ तपाईँको काम गरिरहेको छ। 46 साल पछाडि नेपालमा एउटा पनि तपाईँको काठमाडौँमा एउटा पनि सरकारी स्कुल खुलेको छैन छ कि तपाईँलाई मलाई याद नभएको हो कि?
सरकारी छैन छैन छैन।
46 साल पछाडि कतिवटा प्राइभेट स्कुल खुल्यो,
पछाडि कुनै कति खुले खुले सरकारी स्कुल एउटा पनि छैन।
कतिवटा प्राइभेट स्कुल खुल्यो भन्नु त, कति हजार प्राइभेट स्कुल खुले काठमाडौँ उपत्यकामा मात्रै, सिजीको समेत छ उहाँ काठमाडौँ ओल्ड स्कुल भनेर।
हजारौँ हजारौँ। हो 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 हो।
भनेपछि यो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा यति धेरै प्राइभेटाइजेसन छ कि अब यी माफियाहरूले जे पनि गर्न सक्छन् क्या। तर हाम्रो संविधानले के भनिदियो, आधारभूत शिक्षा र आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क हुनेछ भनेको छ। अब त्यसलाई तपाईँको कम्प्लिमेन्ट्री हुने गरी नै ऐन आउनु पर्यो, अनि त्यो ऐन ल्याइसके पछाडि त जसरी पनि हामीले शिक्षा त फ्री गर्नु पर्यो। त्यो गर्ने बाटोमा जब देश जाँदै थियो त्यस पछाडि त संसद पनि सक्यो, पार्टी पनि सक्यो, उस्तै भएर यो संविधान पनि सकिन्छ भन्दै हुन्थ्यो क्या। मलाई कता कता हो जस्तो लाग्यो क्या, किनभने यिनीहरूले यदि देश बनाउने भए त एउटा सरकारी स्कुल खोल्थ्यो होला नि। मेडिकल माफिया र यो शिक्षाको माफियाहरूको यति ठुलो रजगज यहाँ छ नि, हेर्नुहोस् त।
खैर अब यो माफियाहरूलाई अरूलाई व्यापारीहरूलाई मात्रै दोष दिने भन्दा पनि
व्यापारी होइन होइन, सुन्नु, तपाईँले के भन्नुहुन्छ भने संविधानमा समाजवाद उन्मुख संविधान लेख्नुहुन्छ। समाजवाद भनेको त सबैलाई तपाईँले मैले जुन शिक्षा पाउँछु तपाईँले पनि त्यही शिक्षा पाउने समाजवाद होला नि त।
बुझेँ।
तपाईँले र मैले पाउने इक्वल राइट्सको कुरा होला नि त। मैले चाहिँ के भन्छ ग्रान्डी अथवा मेडसिटीमा उपचार गराएँ, ह्याम्समा उपचार गराएँ भने तपाईँले पनि त्यहाँ उपचार गराउन पाउन सक्ने सहुलियत हुनु पऱ्यो नि त। त्यो होला नि त समाजवाद भने। अनि एउटा गरिबको छोराले कसरी उपचार गराउन सक्छ, जबकि वीर हस्पिटलमा जानु त कसरी कुरेर बसेका छन्, ट्रमामा जानु त कसरी कुरेर बसेका छन् मान्छे, त्यहाँ पनि उसले फेरि के भन्छ त्यो सबै निःशुल्क पाउँदैन।
खैर मान्छेहरू।
जबकि देशले तिनवटा सेक्टरमा, कृषिमा, शिक्षामा र स्वास्थ्यमा यति धेरै बजेट खन्याएको छ, हेर्नुहोस् तपाईँ, सबैभन्दा धेरै बजेट फेरि त्यही ठाउँमा छ, तर त्यसको प्रपर युटिलाइजेसन छैन कि।
हो,
यो कुरामा हामी जाँदै जाँदैनौँ कि।
जाँदैनौँ। अब अहिलेको जुन सरकार छ नि, जनताको सरकार, जेनजीको सरकार, अझ भनौँ भने त नेपालकै एकदमै विद्वान, विज्ञ, ज्ञानी, एकदमै भ्रष्टाचार नगरेका, देशलाई योगदान गरेका 24 क्यारेट सुन जस्ता व्यक्तिहरू मन्त्री परिषदमा छन्। 24 क्यारेटकै हुन् नि त यिनीहरू, होइन? यिनीहरूले गर्नु पर्यो फटाफट चाहिँ अध्यादेश ल्याउने। हिजो त्यो अध्यादेशले त एउटा
त्यही त, हिजो चाहिँ अध्यादेश ल्याउनु मिल्छ भने अरू ल्याउनु मिल्दैन।
अध्यादेश फटाफट फटाफट लिएरै तपाईँले भनेका शिक्षा, स्वास्थ्य, कृषि, होइन?
यो सबै कलेजहरू, सबै स्कुलहरू नि तपाईँको अब यो प्राइभेट राख्न पाइँदैन नि, त्यो आएपछि कति वर्षभित्रमा चाहिँ सरकारीकरण गर्ने हिसाबले आउँदै थियो क्या।
गुठीमा थियो, गुठीमा दुईतिर, एउटा गुठीमा छ, एउटा चाहिँ प्राइभेट, दुईतिर सामुदायिक के भन्ने छ।
त्यो त सामुदायिक त तपाईँको त्यो त सरकारी सेक्टरकै भयो, तर प्राइभेट स्कुलहरू पनि त बिस्तारै चाहिँ सरकारीकरण गर्नुपर्छ होला, नत्र कसरी दिने त नि प्राइभेट तिनीहरूलाई निःशुल्क शिक्षा?
कि राज्यले दिनु पर्यो, राज्यले
प्राइभेटमा पढ्न चाहनेले त अनि कसरी पढोस् त निःशुल्क?
पैसा दिनु पर्यो, दिन सक्छ।
शिक्षा स्वास्थ्यमा यति ठुलो के भन्छ लगानी चाहिँ गर्ने होइन, तर तपाईँको भनौँ न सरकारी स्कुल सरकारी हस्पिटल चाहिँ कहीँ पनि नखोल्ने। सरकारी हस्पिटल कहीँ खोला थाहा छ काठमाडौँ उपत्यकाभित्र?
सरकारी त यो नगरपालिका, नगरहरू नगरहरू त खोलेको छ नि त, नगर अस्पताल 20 सयको के के छ नि त, हेल्थ पोस्टहरू छन्।
हेल्थ पोस्ट
अस्पताल नै भनेर त त्यत्रो ठुलो अस्पतालहरू कमै छन् भनौँ न। त्यो निजावती होला लेटेस्ट।
अनि को जान्छ त्यो नगर हस्पिटलमा? हुन त सूर्यविनायकमा अलिक ठुलै रहेछ, त्यहाँ जाँदो रहेछन् होइन। अब यतातिर को जान्छ भन्छ नगर हस्पिटल?
सेवा नै छैन।
जो निम्न के भन्छ वर्गीय छन् उनीहरू मात्रै जाने हुन्।
ओ त्यो पनि यो सरकारले विचार गर्नु पर्यो क्या यो कुरालाई। अहिले त गर्न सक्दाखेरि त जे पनि गर्न पायो नि त उसले, न अवरोध छ।
त्यो अस्ति मैले भनेको थिएँ नि तपाईँलाई, त्यो हाम्रो स्वास्थ्य मन्त्रीको तिमीलाई माया भयो एउटा पेट सिटी स्क्यान किनिदेऊ भनेको होइन, त्यो चाहिँ टेन्डर लागेछ, थाहा पाउनु भएन भक्तपुर क्यान्सर हस्पिटलमा,
किन्थे हुन्छ। त्यो त बुझेँ, त्यो आफ्नै उनीहरूको स्रोत, निजी स्रोत होला बाट होला होइन।
खै के स्रोत हो थाहा छैन, तर जे होस् टेन्डर लागेछ।
तर अब अहिले पैसा छ, ढिकुटी ढुकुटीमा पैसा छ भने ड्याङ ड्याङ जनताले तपाईँले भने जस्तै कामहरू फटाफट फटाफट गरिदिए त किन हात कमाउनु छ र? ल भोलि जेल जानु पऱ्यो भने जाम्ला, जनताले देख्लान् होइन। मदन के मनमोहनले चाहिँ 9 महिनामा चाहिँ चेन्ज देखाएको थियो भने यो पनि 6 महिनामा त चेन्ज त के देखाउन सक्ला होइन। कसैसँग चाहिँ तपाईँको उ गर्नु परेको छैन, त्यहाँ स्वार्थ मिल्ने कुरा बाजिने कुरा पनि छैन। ड्याङ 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 गरे त हुने नि। तर अब केटा हो तिमीहरू आफै जितेर आऊ अनि तिमीहरू आफ्नो मागहरू आफै पुरा गर भन्छन् एकजनाले मन्त्रीले।
सबै गफै हो। होइन, उनले भनेको कुरा त ठिकै हो त।
ठिक हो।
उनी शिक्षा मन्त्रीको हैसियतले तिनका के माग पुरा गर्ने त भने के? अब उनका माग छन्, उहाँ प्रत्यक्ष कार्यकारी भन्छन्, अनि शिक्षा मन्त्रीले गर्नेहरू त्यो काम
होइन, अर्को अर्को माग लिएर गएका थियो त, सिटिबिटीको माग लिएर गएका थिए उनीहरूले त, त्यो भन्ने माग थिएन त्यतिखेर। ड्याङ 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 गर्नु पऱ्यो के,
होइन। यो देशमा भगवानै आएर प्रधानमन्त्री बने पनि 2 महिना पछाडि उसले गाली खान थाल्छ कि
खान थाल्छ
गर्न सक्ने ठाउँ नै कहीँ छैन क्या, जता हेऱ्यो त्यतै भत्का छ।
छैन, भत्किएको छ। त्यही त अघि मैले भने जता हेऱ्यो टाल्ने ठाउँै छैन के, टालेर सक्ने नै छैन, सफा गरेर सकिने ठाउँै छैन।
अनि टाल्न दिँदैनन् क्या सर, यहाँका बिचौलियाहरूले टाल्नै दिँदैनन् त्यो।
अनि ऊ गरेनौ भने तिम्रो म पद जान्छ भन्ने होला नि उनको त त्यो।
गएन भने त्यही शिक्षा विधेयक र निजामती विधेयक के आउँदै थियो, सकेन।
अनि उनको त
प्रचण्डले के भने, मैले त्यो शिक्षा विधेयक र निजामती विधेयक नरोकियोस् भन्नका निम्ति मात्रै उहाँसँग के भन्छ यो उसमा यो जापानी काण्डै केमा चाहिँ मैले होइन यो भिजिट भिसामा चाहिँ मैले सहमति गरेँ भने नि त,
ए
तर आएन।
आएन।
ल thank you very much.
खैर खैर यस्तै छ होइन, जाडो जाडो छ। अब चिया खान जाऊँ। अरू केही छ त मुद्दा मामला?
केही छैन सर, ल बाई।